ब्लड प्रेसर भन्ने एउटा रोग छ, सुगर भन्ने एउटा रोग छ, कोलेस्ट्रोल भन्ने एउटा रोग छ। त्यो रोग लागेपछि अब चाहिँ आजीवन कहिले पनि ठिक हुँदैन। त्यसको लागि आजीवन दवाई सेवन गर्नुपर्छ। अन्यथा चाहिँ ब्लड प्रेसर हाई भयो भने, सुगर हाई भयो भने, कोलेस्ट्रोल हाई भयो भने, जस्तै कोलेस्ट्रोलकै कन्टेक्स्टमा कोलेस्ट्रोल हाई भयो भने मुटु खत्तम हुन्छ। अब blood pressure blood sugar high भयो भनेपछि किडनी ड्यामेज हुन्छ, मुटु ड्यामेज हुन्छ, आँखा ड्यामेज हुन्छ, मान्छे प्यारालाइसिस हुन्छ भनेर एउटा भ्रम तयार गरिएको छ। तर विश्वमा त्यस्तो त कुनै एउटा पनि प्रमाण छैन जो यी कुराहरूलाई सिद्ध गर्न सकोस्। त्यसमा टेस्ट गर्नुपर्ने कुरा के आयो? टेस्ट गर्ने को जन्मेको छ? हजुरको शरीरभित्र ब्लड प्रेसर ठिक छ कि छैन भनेर यो धरतीमा चाहिँ को जन्मेको छ टेस्ट गर्न सक्ने, थाहा पाउन सक्ने, यो तेरो ब्लड प्रेसर ठिक भएन, यसलाई चाहिँ अलिकति घटाइदिनु पर्यो, उसले बनाउने हो। त्यो स्वयंमा कति ठुलो झुट हो त्यो। त अनि दवाई खाएर किडनी फेल भएका त करोडौँ प्रमाणहरू छन्, तर ब्लड प्रेसर हाई भएर चाहिँ किडनी फेल भएको प्रमाण त एउटा पनि छैन। त्यहाँनिर एउटा भ्रम त उनीहरूले अवश्य पनि पैदा गरेका छन्। हामी कसरी दिग्भ्रमित भइराखेका छौँ। मेरो हार्ट एट्याक भएको हुनाले ब्लड प्रेसर बढ्यो, म दगुरेको हुनाले मेरो ब्लड प्रेसर बढ्यो, म क्रोधित भएँ, रिसाएँ, त्यही भएर मेरो ब्लड प्रेसर बढ्यो भनेर हामीले भन्छौँ त भन्दैनौँ। हामीले के भन्छौँ त, मेरो ब्लड प्रेसर एकदम हाई छ है, त्यही भएर मलाई रिस उठ्यो, त्यही भएर म रिसाएँ। पहिला रिसाउने हो हामी, रिसाउनुको लागि ब्लड प्रेसर हाई हुनु पर्यो। किन रिसाउनुको लागि त एकदमै धेरै चाहिँ शक्ति चाहियो, ऊर्जा चाहियो, त्यसको निमित्त ब्लड प्रेसर बढ्नु पर्यो। दगुर्नुको लागि एकदमै धेरै ब्लड प्रेसर चाहियो हामीलाई। एकदम स्पिडमा दगुर्नुको लागि चाहिँ ब्लड सर्कुलेसन एकदमै हाई हुनु पर्यो, छिटो छिटो हुनु पर्यो। छिटो छिटो हुनुको लागि चाहिँ मुटुले छिटो छिटो पम्प गर्नु पर्यो, अनि पो दगुर्न सक्छौँ त हामी। अब त्यहाँ बेसार छ, अनि त्यो गार्लिक लसुन छ, अनि त्यस पछाडि अदुवा छ, होइन। अब यिनीहरू संसारकै उत्कृष्ट चाहिँ मेडिसिनल हर्बमा पर्छन्, होइन। अब बेसारकै कन्टेक्स्टमा कुरा गर्ने हो भने संसारको सबभन्दा उत्कृष्ट क्यान्सर सम्बन्धीको जुन चाहिँ दवाई बनाउने हो त्यो बेसारबाटै बन्छ। र फेरि नेपालको बेसारको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने संसारकै उत्कृष्ट बेसारमा पर्छ हाम्रो नेपालको बेसार। अनि भाँडाकुँडाहरू त जुन चाहिँ एल्युमिनियमको भाँडाकुँडामा त हामीले चाहिँ कुकुरलाई कलो दिनलाई मात्र प्रयोग गर्थ्यौँ त, अनि कहाँ चाहिँ हामी त्यसमा खान्थ्यौँ त। प्रेसर कुकर पनि त प्राय एल्युमिनियमको नै बनेको हुन्छ। अब विभिन्न भ्रम तयार गरेर फेरि त्यहाँबाट चाहिँ फेरि अझ महँगो चिज ल्याउने, फेरि स्टेनलेस भन्ने के के भन्ने, त्योभन्दा सिम्पल बनेका भाँडाकुँडाहरू छन्, त्यसमा चाहिँ गए भइहाल्यो त, सहजै रूपमा चाहिँ त्यो गर्न सकिन्छ। सजिलै जसले पनि गर्न सक्ने त्यो भनेको चाहिँ हास्य योगको प्रयोग गर्छौँ, होइन। अहिले भर्खरै पनि एउटा हजुरले यहाँ अन्तर्वार्ता लिएर चाहिँ प्रसारण गरिबक्सेको छ हाम्रो कृष्ण घिमिरे भाइ साहब, होइन। त्यो मैले सेयर गर्नु पनि भ्याएको छैन। अनि अब त्यो हास्य योगमा चाहिँ सबभन्दा सजिलै हामीले मनलाई शान्त गर्न सक्छौँ र धेरै धेरै फाइदाहरू छ चाहिँ। त्यसबाट चाहिँ हामीले रिल्याक्सेसन, निदाउनै नसके पनि रिल्याक्सेसन गरेरै, योग निद्रा गरेरै पनि निदको कामहरू चाहिँ पुरा गर्न सक्छौँ। ती कुराहरू आउँछन्। निदाउन त अत्यन्तै जरुरी छ।
पढ्न चाहेर पनि पढ्न नपाइरहनु भएको कुनै पुस्तक छ? पढ्न चाहना छ, मिलिरहेको छैन?
त्यस्ता धेरै पुस्तकहरू छन्।
सम्झिनु पर्यो, एउटाको नाम लिनु पर्यो भने अहिले।
क्यान्सर सम्बन्धीको एउटा पुस्तक छ, अहिले चाहिँ एक्ज्याक्टली त्यो पुस्तकको चाहिँ नाम चाहिँ मलाई याद छैन। त्यो पुस्तकमा क्यान्सरले होइन कि क्यान्सरको उपचारले चाहिँ मान्छेको मृत्यु हुन्छ
भन्ने कुरा छ।
भन्ने कुराहरू मात्र नभएर क्यान्सरको नाउँमा कसरी यिनीहरूले बेकुफ बनाइरहेका छन्, क्यान्सरको टेस्टले नै क्यान्सर हुने हो, ती कुराहरू छन्। त्यो पुस्तक चाहिँ मैले भ्याइराखेको छैन, उपलब्ध नहुने होइन कि भ्याएको छैन त्यसलाई।
कस्तो दिक्क लागेको आजभोलि, टाउको दुखेर त्यस्तै केही गर्नै मन लाग्दैन। घुम्न जाउँ, कहाँ जाने घुम्न? यसो डाँडातिर जाउँ न, वन जङ्गलतिर जाउँ न, प्रकृतिको काखमा जाउँ न। के हुन्छ र त्यहाँ गएर? मन आनन्द हुन्छ, शान्त हुन्छ। त्यो टाउको दुखेको, तनाव भएको, दिक्क लागेको सबै हराउँछ। किन थाहा छ? त्यो प्रकृतिमा त्यस्तो मोह छ।
त्यस्तो शक्ति छ। हर कोही रमाउन जाने, हर कोही सेल्फी खिच्न जाने, हर कोही भ्लग बनाउन जाने, हर कोही भिडियो बनाउन जाने, टिकटक पनि बनाउन जाने, त्यो प्रकृतिलाई अँगाल्न भन्दा पनि। तर त्यो प्रकृतिभित्र लुकेको अरू केही छ जसले जीवनलाई चाहिँ झन सुन्दर बनाउन सक्छ। हामीलाई थाहा छैन। हामी माथि माथि दौडेर हिँड्छौँ, पछाडि केही लुकेको छ। प्रकृतिको कुरा किन गर्दैछु भने त्यो प्रकृतिभित्र रहेको त्यो जडीबुटी जसले आज जिइरहेको जीवनलाई अझ सुन्दर र सक्षम बनाउन सक्छ, हामीलाई थाहा छैन नि। हामीलाई त केही हुने बित्तिकै हस्पिटल दौडिने, केही हुने बित्तिकै मेडिकल दौडिने, केही हुने बित्तिकै गुगल गर्ने यो बानी लागेको छ। केही समय घरभन्दा बाहिर गएर करेसातिर जाउँ न, त्यहीँ भएका कयौँ चिजले कयौँ रोगलाई त एकचोटिमै भगाउँछ। विश्वास छ मलाई, मान्नुहुन्न? आज मान्नुहुन्छ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा झैँ आज पनि हामी उपस्थित छौँ यस्तो कथा लिएर, कहानी लिएर, अनि भ्रमलाई धेरै टाढा फाल्ने गरी खोल्ने त्यो पुस्तकको एउटा अर्को अध्याय लिएर, जहाँ कुरा गर्छौँ प्रकृतिको, जडीबुटीको, रोगको पनि कुरा गर्छौँ पक्का पनि, अनि त्यसको समाधानको कुरा गर्छौँ। आज यस्तो नौलो कुरा मान्दै हुनुहुन्छ होला। आज हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्ति जसले जीवनलाई कसरी सुन्दर बनाउने, सक्षम बनाउने अनि एकदम स्वस्थ बनाउने, कसैमा पनि निर्भर नभइकन आफैले खोजेर, आफैले पत्ता लाएर, आफ्नै वरिपरि भएको चिजको उपयोग गरेर भन्ने कुरा सिकाउनुहुन्छ। किनकि आज हामीसँग हुनुहुन्छ डाक्टर पूर्ण शाही, जसलाई चाहिँ के भन्ने, डाक्टर अफ नेचुरोप्याथी भन्ने कि प्राकृतिक चिकित्सक भन्ने कि त्यो ज्ञानको एउटा भण्डार भन्ने, जुन आज हामी भरपुर मात्रामा लिन तयार छौँ। आजको कुराकानीपछि पक्का पनि रोगसँग डराउने होइन, रोगसँग लड्ने अनि त्यो क्षमता आफै बढाउने भन्ने कुरा सिक्नेछौँ। किनकि आज हामी विशेष कुराकानीमा छौँ। यो कुराकानी हजुरले अन्त्यसम्म हेर्नुहोला, अनि त्यसपछि फेरि हामी कुरा गर्नेछौँ कमेन्ट सेक्सनमा आएर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
फेरि पनि धन्यवाद।
आजको समय जुट्यो, यो पलको लागि, यो साथको लागि, यो रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to this show हजुरलाई।
धन्यवाद।
हजुरसँग गर्ने कुराकानी एकदम धेरै छ आज, एकदम अर्ग्यानिक कुराकानी, फेरि आज चाहिँ कुनै मिसावट बिनाको कुराकानी। तर पहिला सोध्न मन लाग्यो, मलाई चाहिँ एकदमै खोकी लागि पनि रहेछ, छाती पनि दुखिरहेछ, अझ भनौँ न मलाई रातभरि ज्वरो पनि आयो, औषधि खान मन छैन, के गर्ने मैले?
अब ज्वरो आउने, रुगाखोकी लाग्ने भनेको त सेल्फ त्यो ट्रिटमेन्ट हो।
हजुर।
शरीरले आफ्नो ट्रिटमेन्ट आफै गर्छ। ज्वरो आउने त अब जुन रुगाखोकीको माध्यमबाट फोहोरहरू बाहिर निस्किन खोजिरहेको छ, जुन रेस्पिरेटरी ट्र्याक छ, जुन श्वास प्रश्वास नली छ फोक्सोसम्म, त्यो श्वासभित्र जाने बाहिर निस्किने जुन बाटो छ त्यहाँ फोहोरहरू जमिराखेको छ। त्यसले गर्दाखेरि त्यहाँ बाधा भयो, पर्याप्त मात्रामा शरीरलाई चाहिने श्वास त्यहाँ जान सकेन। त्यो बाटो सफा गर्ने प्रक्रिया नै खोकी लाग्ने हो। खोक्दा खोक्दै त्यो सफा गर्न सकेन भनेपछि, फोहोर निकाल्न सकेन भनेपछि त्यस पछाडि फेरि ज्वरो आउँछ। ज्वरो आएर चाहिँ शरीरलाई तताइदिन्छ। तताइदिइसकेपछि त्यो भित्रको फोहोरहरू पग्लिन्छ, सजिलै बाहिर निस्किन्छ। त्यो आफैमा चाहिँ ट्रिटमेन्ट हो, उपचार हो।
मैले केही खानु परेन त्यसो भए?
के चिज खाएर त्यो ठिक हुन सक्छ त्यो चाहिँ खान बन्यो हामीले खानेकुराहरूमा, होइन।
जस्तै
अब खानाको लोड कम गरिदिएपछि शरीरले सजिलै काम गर्न सक्छ। खाना पचाउने पनि त्यही एउटै शक्ति हो। अब खाना चाहिँ अलिकति गाह्रो खाना पचाउन गाह्रो हुने चिज हालिदियो भने त त्यो शक्ति फेरि खाना पचाउनमा डाइभर्ट हुन्छ। खाना बन्द गरिदियो भने त शरीरको सम्पूर्ण शक्ति चाहिँ सरसफाइमा लाग्छ। सरसफाइ गर्न साथ त ठिक भइहाल्यो। त्यही भएर चाहिँ पकाएको खानेकुराहरू बन्द गरिदिएर पानी मात्र पिएर बस्यो भने सबभन्दा छिटो चाहिँ ठिक हुन्छ। अब त्यस पछाडि जुसहरू पिउन सकिन्छ या फलाहारमा चाहिँ जान सकिन्छ। त्यति भयो भने छिटै ठिक भइहाल्छ।
झन् चिसो लाग्दैन मलाई फलफुल खाएपछि? मलाई त्यस्तो चिसो मौसम, चिसोले मलाई गाह्रो भयो भन्ने छ कि मेरो मनमा चाहिँ।
अब फर the timing त्यस्तो चाहिँ हुनसक्छ। चिसोको बेला फलफुल चिसो खाँदाखेरि एकछिनको लागि क्षणिक रूपमा चिसोले चाहिँ झन् चिसो गरेर चाहिँ टाइट हुन्छ। त्यो टाइट भएको बेला झन् धेरै खोकी लाग्न सक्छ। त्यो त केही क्षणिक मात्रै हो। अल्टिमेटली भित्र शरीरभित्र गइसकेपछि त फल त धेरै छिटो पच्छ, थोरै शक्तिले त्यो पचिहाल्छ र त्यसमा चाहिँ फोहोर डिपोजिट गर्ने तत्त्वहरू पनि हुँदैन। अनि शरीरलाई फाइदा गर्ने चिज र भित्र सफा गर्ने चिज मात्रै हुन्छ र अल्टिमेटली त त्यो छिटै ठिक भइहाल्छ।
भनेपछि अब यो रुगाखोकी लाग्दा यस्तो गाह्रो हुँदा सकेसम्म लिक्विड खान पर्यो, तातो खाना पकाएको खान पर्यो कि के गर्ने?
अब लिक्विड भन्दा पनि अब पकाएको खानालाई चाहिँ पचाउन चाहिँ अलिक गाह्रो हुन्छ।
टाइम लाग्छ। ओके।
तर पकाएकोमा पनि अब तरकारीको चाहिँ सुपहरू बनाएर खायो भने राम्रो हुन्छ त्यसले है।
रस।
पकाएको चिजहरूमा पनि अब के पकाएर खाने ती कुराहरूमा पनि भर पर्छ होइन।
हजुर।
त्यसमा फेरि तेलमा फ्राई गरेको चिज खायो भने त त्यो त धेरै नै चाहिँ नोक्सानदेह हुन्छ। ठिक हुने त कुनै सम्भावनै भएन, त्यसले त झन् धेरै नोक्सान गर्दै लान्छ। सजिलै पच्न सक्ने चिज भनेको त पानी हो।
एकदम।
पानीभन्दा पछाडि जुसहरू हो, जुसभन्दा पछाडि फलाहार हो। अनि अब ग्रिन सलादहरूको रूपमा मुला, गाजर, टमाटर, प्याज, अब यस्तो चिजहरू होइन खान सकिन्छ। अब चिसो खान अप्ठ्यारो मान्नेले त्यसलाई स्टिम गरेर खायो भनेपछि झन् राम्रो हुन्छ। बोइल्डै खाए पनि चल्छ, तर तेलमा फ्राई गरेर चाहिँ खानु भएन।
भनेपछि रुगाखोकी लाग्दा पनि हामीले मजाले फलफुल खान अनि त्यसपछि स्यालेडहरू खान मजाले मिल्छ है?
किन नमिल्ने?
हामीलाई थाहा नै छैन यो कुरा, हामी त चिसो लाग्छ भनेर खाँदैनौँ नि।
विभिन्न भ्रममा छौँ।
हो
अब सुन्तला पनि खाँदैनौँ हामी चिसो लाग्छ भनेर।
हो हो।
अब करिब करिब हजारौँ बिरामीको नाउँ लिएका दिएका, जसलाई दम लागिराखेको छ, अब त्यो इनहेलरहरू पनि प्रयोग गरिराखेका छन्, जो आजीवन नछुट्ने दमका रोगी भनेर घोषित गरिएको छ। हजारौँ बिरामीहरूलाई त मैले सुन्तला मात्रै खुवाएर चाहिँ
ठिक पार्नु भएको छ।
राम्रो भएका छन् हजारौँ बिरामीहरू। बिचरा डरले सुन्तला खाने कति इच्छा हुन्छ, खाँदै नखाने होइन।
हो हो।
अब 2-2 किलो दैनिक चाहिँ सुन्तला सेवन गराएर उहाँले सुन्तला मात्रै खुवाएर राम्रो भएका छन्। अब ती दबाईहरू सबै छुटेका छन्।
आज त्यही भएर पनि म औषधि नखाइकनै बस्या हो, हजुरसँग भेटेर यो सल्लाह परामर्शपछि मात्रै केही गर्छु भनेर होइन। यसको लागि त धन्यवाद। अब हजुरलाई भेटिसकेपछि नेचुरोप्याथीको कुरा नगर्ने त हुँदै भएन। अब यो नेचुरोप्याथीलाई हामीले कसरी बुझ्ने, हाम्रो लागि किन चाहिन्छ नेचुरोप्याथी, के हो यो?
नेचुरोप्याथी भनेको प्राकृतिक रूपमै हामी आजीवन स्वस्थ हुने भन्ने कुरा आफूसँगै लिएर आएका हुन्छौँ र जब हामी प्रकृतिबाट टाढा हुँदै जान्छौँ, प्रकृतिको स्वास्थ्य सम्बन्धीको प्राकृतिक नियमहरू उल्लङ्घन गर्छौँ, तोड्छौँ, त्यसको विरुद्ध जान्छौँ अनि हामीलाई शारीरिक र मानसिक समस्याहरू आउँछ। अब रोग भन्ने त केही हुँदै हुँदैन। व्यापारीहरूले रोगको नाउँ दिएर हामीलाई विभिन्न भ्रमहरू पैदा गरेर विभिन्न चाहिँ नक्कली रोगहरू तयार गरेर नक्कली टेस्टहरूको चाहिँ परीक्षणहरू गराएर अनि आफ्नो कब्जामा लिने हुन्, त्यहाँ विभिन्न डर त्रासहरू रोगको देखाएर, अनि त्यो छुट्टै पाटो छ। तर हामी स्वस्थ कसरी हुने भन्ने कुरा त त्यो त नैसर्गिक कुरा हो। हामी जन्मिसकेपछि आफूसँगै सम्पूर्ण कुराहरू लिएर आएको हुन्छौँ र आजीवन स्वस्थ हुने भन्ने कुरा पनि सँगै लिएर आएको हुन्छौँ। अब यो प्रकृतिमा मान्छे मात्रै नभएर मान्छे जस्ता चाहिँ करोडौँ प्राणीहरू यहाँ बसोबास गर्छन्, अरबौँ प्राणीहरू बसोबास गर्छन्। अब ती सम्पूर्ण प्राणीहरूको साझा वासस्थान हो यो धरती हैन, माता अब जुन पृथ्वी छ। तर मान्छे मात्र त्यस्तो एउटा प्राणी हो जसले म मात्रै प्राणी हुँ र अरू कोही पनि केही पनि होइनन् भन्ने सबैभन्दा झुटो कुरा गर्छ। जति मान्छेको अधिकार छ यो धरतीमा त्यति नै प्रत्येक प्राणीको चाहिँ अधिकार छ। तर ती कुनै पनि प्राणी कहिले पनि बिरामी हुँदैन।
हो त।
र ती कुनै पनि प्राणीको अस्पताल छैन, ती कुनै पनि प्राणीको न त डाक्टर छ, न उनीहरूले दवाई खान्छन्, न उनीहरू कहिले बिरामी हुन्छन्। त्यसको ठिक विपरीत मान्छे आफूलाई सर्वश्रेष्ठ प्राणी भन्छ, ऊ बाहेक अरू यो धरतीमा कोही पनि बिरामी हुँदैन। किन बिरामी हुन्छ त भन्दा उसको अस्पताल छ, उसको डाक्टर छ, उसले दवाई सेवन गर्छ। ऊ मात्र चाहिँ प्राकृतिकको स्वास्थ्य सम्बन्धीको नियमहरू तोड्छ, उल्लङ्घन गर्छ। त्यही नै रहस्य हो, मान्छे मात्रै बिरामी हुने र त्यही नै रहस्य हो, प्रकृतिमा अरू कुनै पनि प्राणी बिरामी हुँदैन।
कस्तो सोचमग्न कुरा छ यो है, सोच्दाखेरि हो नि। हामीलाई अलिकति छिसिक्क केही भयो कि हाम्रो जाने ठाउँ छ अनि हामीले छोड्दा छौँ आफैले आफैलाई। हजुरले यो कुरा गर्दा गर्दा एउटा कुरा मैले जोड्न मन लाग्यो, हजुरको हरेक ठाउँमा यही कुरा आउँछ होइन। यो चाहिँ आर्टिफिसियल रोग, जति पनि रोग छ यो चाहिँ बनावटी हो, नक्कली हो भन्ने कुरा छ। अब त्यही रोग शरीरमा लागेर ज्यान गुमाउनेको सङ्ख्या धेरै छ। अब कसरी रोगलाई हामी नक्कली हो भनेर कसरी विश्वास गर्ने? नक्कली हो भने कसरी ज्यान लिइरहेछ त त्यसले?
अब छोटकरीमा बुझ्ने म उदाहरण दिन चाहन्छु।
हजुर।
जस्तै हामीलाई ब्लड प्रेसरको रोग, सुगरको रोग भनेर हामीलाई भनिएको छ, या कोलेस्ट्रोलको रोग। अब ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल चाहिँ हाई भयो भनेपछि हामीलाई अप्ठ्यारो हुन्छ भन्ने एउटा भ्रम तयार गरिएको छ। अनि त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र त्यो नियन्त्रण गर्नको लागि दवाई सेवन गर्नुपर्छ भनेर झुटमाथि झुट कुराहरू त्यहाँ चाहिँ तयार गरिएको छ। अब विभिन्न माध्यमबाट हाम्रो मनोमस्तिष्कमा त्यसलाई फिट गरिन्छ। ब्लड प्रेसर भन्ने एउटा रोग छ, सुगर भन्ने एउटा रोग छ, कोलेस्ट्रोल भन्ने एउटा रोग छ। त्यो रोग लागेपछि अब चाहिँ आजीवन कहिले पनि ठिक हुँदैन, त्यसको लागि आजीवन दवाई सेवन गर्नुपर्छ। अन्यथा चाहिँ ब्लड प्रेसर हाई भयो भने, सुगर हाई भयो भने, कोलेस्ट्रोल हाई भयो भने, जस्तै कोलेस्ट्रोलकै कन्टेक्स्टमा कोलेस्ट्रोल हाई भयो भने मुटु खत्तम हुन्छ। अब blood pressure, blood sugar high भयो भनेपछि किडनी ड्यामेज हुन्छ, मुटु ड्यामेज हुन्छ, आँखा ड्यामेज हुन्छ, मान्छे प्यारालाइसिस हुन्छ भनेर एउटा भ्रम तयार गरिएको छ। तर विश्वमा त्यस्तो त कुनै एउटा पनि प्रमाण छैन जो यी कुराहरूलाई सिद्ध गर्न सकोस्। तर ब्लड प्रेसरको दवाई खाएर, ब्लड प्रेसर सुगरको चाहिँ दवाई खाएर ब्लड प्रेसर सुगर घटाउने दवाई हो त्यो, होइन। कोलेस्ट्रोलको दवाई खाएर नै हार्ट एट्याक भएको, मृत्यु भएको, किडनी फेल भएको, आँखा ड्यामेज भएको करोडौँ करोड प्रमाणहरू छन्, होइन।
छन्।
जति पनि अहिले गङ्गालालमा हजुरले गएर त्यहाँ निरीक्षण गर्यो भने ती सबै दवाई खाएका मात्रै हुन्। उनीहरू 20 वर्ष, 10 वर्ष, 30 वर्ष अगाडि एकदमै स्वस्थ अवस्थामा तँलाई सुगरको रोग लाग्यो, तँलाई ब्लड प्रेसरको रोग लाग्यो, तेरो कोलेस्ट्रोल हाई भयो भनेर दवाई सेवन गराएका थिए र त्यही दवाई खाँदा खाँदा आज ठाडै नउठ्ने भए र त्यस पछाडि चाहिँ फेरि अस्पतालमा गएर फेरि मुटुको चाहिँ अपरेसन गराउनु पर्ने, मुटुको समस्याले त्यहाँ ग्रसित भएर भर्ना भइरहेका छन्। त्यो त दवाई खाएर भयो नि त, दवाई खानुभन्दा अगाडि त्यस्तो अवस्था थियो त थिएन त। त्यो त स्वत सिद्ध प्रमाणहरू, जीवित प्रमाणहरू छन् त्यहाँ। अनि रोग कसरी भयो त? त्यो ब्लड प्रेसर त शरीरले बनाउने हो, फेरि डक्टरलाई सोध्न जानुपर्ने कारण के भयो त्यसको बारेमा? डक्टरले बनाउने हो र हजुरको शरीरको ब्लड प्रेसर डक्टरले नियन्त्रण गर्ने हो त या औषधिले नियन्त्रण गर्ने हो त? त्यो त शरीर स्वयंले चाहिँ ब्लड प्रेसर जति शरीरलाई आवश्यक छ, ब्लड सुगर जति शरीरलाई आवश्यक छ, जुन बेला जस्तो परिस्थितिमा जति आवश्यक छ त्यो अनुसार शरीरले चाहिँ उत्पादन गर्ने, नियन्त्रण गर्ने, घटाउने, बढाउने त्यो त शरीर स्वयंले गर्ने हो। र दुनियाँमा कसलाई किन सोध्न आवश्यक भयो त्यो विषयमा? र दुनियाँमा त्यस्तो को मान्छे यो धरतीमा जन्मेको होला जसले अरू कसैको ब्लड प्रेसर, ब्लड सुगर यति हुनुपर्छ भनेर भन्न सक्छ। त्यो त त्यस्तो मान्छे त यो धरतीमा आजसम्म कोही पनि जन्मेको छैन। शरीर स्वयंले चाहिँ नियन्त्रण गर्ने हो त्यो चिजहरू आवश्यकता अनुसार। कुन बेला कति ब्लड प्रेसर, कति सुगर, कति कोलेस्ट्रोल बनाउने भन्ने यो धरतीमा कसैलाई पनि थाहा हुँदैन, स्वयं शरीरलाई पनि थाहा हुँदैन त्यो कुरा। र त्यो त आवश्यकता अनुसार घटबढ हुने पो हो त। परिस्थिति अनुसार, अवस्था अनुसार त्यो तलमाथि शरीर स्वयंले चाहिँ गराउने हो या आफै अटोमेटिक हुने हो। र शरीरको जुन सिस्टम छ त्यसले एक रौँ बराबरको पनि मिस्टेक, गल्ती गर्दैन। जुन बेला जति आवश्यक छ त्यति सुगर बनाउने हो, त्यति रक्तचाप ब्लड प्रेसर बनाउने हो, त्यति कोलेस्ट्रोल बनाउने हो र त्यसलाई घटाउनु पर्ने, बढाउनु पर्ने
आवश्यक छैन।
छैन।
त्यसो भएदेखि जब प्रेसरको कुरा आउँछ नि हाम्रो नेपाली समाजमा चाहिँ हरेकचोटि नुनलाई दोष दिइन्छ कि, नुन र मसलालाई। नुन कम खायो भने कन्ट्रोल भइहाल्छ नि प्रेसर, नुन बढी खानु हुँदैन, तेल मसला त यसै पनि खराब हो होइन। नुन र मसलाको मात्रै सम्बन्ध छ त शरीरको प्रेसरसँग, के छ?
धेरै कुराको छ, एउटै चिजको मात्रै छैन हैन। यो ब्रह्माण्डमा जे जति कुराहरू छन् त्यो सम्पूर्ण कुराको असर हाम्रो शरीरमा रहन्छ। अब नुनको चाहिँ सन्दर्भमा अब हामी कहाँ 250/150 ब्लड प्रेसर भएका बिरामीहरूको नाउँ दिएका आउँछन्, त्यसमा किडनी फेल भएका, मुटु फेल भएका भन्ने पनि आउँछन् हैन। किडनी फेल मुटु फेल हुँदैमा त्यत्रो ब्लड प्रेसर हुन्छ भनेको होइन। किडनी पनि फेल भएको छ, मुटु पनि फेल भएको छ र ब्लड प्रेसर पनि त्यति भएको छ, एउटा उदाहरण दिएको। त्यसको बावजुद पनि हामीले हाम्रो उपचार केन्द्रमा प्रवेश गरेको दिन आजबाट म उपचार गर्न आएँ भनेर बिरामी आएको छ भनेपछि उसका जति पनि दबाईहरू छन् ती हाम्रो उपचार केन्द्र आएको दिनमा बन्द भइहाल्छन्। इन्ट्री गर्न साथै बाहिरै बन्द भइहाल्छ त्यो दबाई, चाहे जति थरीका जति वर्षदेखि सेवन गरेका भए पनि बन्द भइहाल्छ। किनभने शरीरको उपचार त शरीर स्वयंले गर्ने हो, अरू कसैले पनि गर्न सक्दैन। त्यो भएको हुनाले हामीले त्यो दबाईको बारेमा जान्न केही जरुरी छैन र होलसेलमा ती बन्द भइहाल्छ। र दोस्रो कुरा, त्यहाँ ब्लड प्रेसर 250/150 पनि आएको छ त भने त्यति आवश्यक छ त शरीरले त्यति बनाएको छ। अब त्यसलाई घटाउनु भनेको त शरीरलाई नोक्सान गर्नु हो। शरीरले 250 त आवश्यक भएर पो बनाएको हो नि त, उसलाई थाहा छ नि त कति बनाउनु पर्ने भन्ने कुरा। त भनेपछि फेरि त्यसलाई घटाउनु भनेको त हामीलाई नोक्सान गर्ने हो नि त।
त्यसो भए त्यतिमै रहिरहन दिने शरीरलाई?
जतिसुकै र हामीले दिने हो र उसलाई जति आवश्यक छ उसले बनाउने हो नि। शरीरले रहिदिने र नदिने भन्ने कुरा के आयो? त्यसमा टेस्ट गर्नुपर्ने कुरा के आयो? टेस्ट गर्ने को जन्मेको छ? हजुरको शरीरभित्र ब्लड प्रेसर ठिक छ कि छैन भनेर यो धरतीमा चाहिँ को जन्मेको छ टेस्ट गर्न सक्ने, थाहा पाउन सक्ने, यो तेरो ब्लड प्रेसर ठिक भएन, यसलाई चाहिँ अलिकति घटाइदिनु पर्यो, उसले बनाउने हो। त्यो स्वयंमा कति ठुलो झुट हो त्यो।
त्यसो भए अब यो हामीले भ्रम चिर्नु छ हामीलाई त जसरी पनि होइन। ब्लड प्रेसर हाई भएर नै लडेको, फेन्ट भएको, अनकन्सियस भएको, त्यसपछि हार्ट एट्याक समेत पनि भएको केसहरू पनि छ। ब्लड प्रेसरलाई छोडिदिइराख्न पनि त अलिकति खतरनाकै कुरा हो नि होइन र? के गर्ने त?
ब्लड प्रेसरले कसैको हार्ट एट्याक भएको, कसैको किडनी फेल भएको आजसम्म विश्वमा एउटा पनि प्रमाण देखाउन सक्ने कोही जीवित मान्छे छ जस्तो मलाई लाग्दैन।
ओके।
तर ब्लड प्रेसरको दबाई खाएर हार्ट एट्याक भएको, मृत्यु भएको, किडनी फेल भएको करोडौँ करोड प्रमाणहरू छन् होइन। किडनी फेल भएको चाहिँ अस्पतालमा हजुरले गइबक्स्यो भने ती सबै ब्लड प्रेसरका दबाई खाएकाहरू हुन्। ब्लड प्रेसरको दबाई खानुभन्दा अगाडि किडनी फेल भएको त्यो त उनीहरूको थिएन। म जस्तै स्वस्थ मान्छेलाई तेरो ब्लड प्रेसर धेरै भयो भनेर चाहिँ अब यो घटाउनुपर्छ नत्र तेरो किडनी फेल हुन्छ भनेर दबाई खुवाएको हो नि त। सुगरको तेरो चाहिँ धेरै भयो, यो सुगरको दबाई खानुपर्छ, यसलाई घटाउनुपर्छ नत्र तेरो किडनी फेल हुन्छ भनेर खुवाएको हो नि त। त्यस बेला त किडनी फेल भएको थिएन, उनी त स्वस्थ थिए। त्यो दबाई खाँदा खाँदा त अहिले किडनी फेल भएर फेरि त्यहाँ डायलाइसिस गराइराखेका छन्, कोही ट्रान्सप्लान्ट गराउन गइराखेका छन्। त उनी दबाई खाएर किडनी फेल भएका त करोडौँ प्रमाणहरू छन्।
तर ब्लड प्रेसर हाई भएर चाहिँ किडनी फेल भएको प्रमाण त एउटा पनि छैन। त्यहाँनिर एउटा भ्रम त उनीहरूले अवश्य पनि पैदा गरेका छन्। हामी कसरी दिग्भ्रमित भइराखेका छौँ। जब मान्छेको गाह्रो अवस्था हुन्छ या प्यारालाइसिस भयो हैन, या चाहिँ मुटुमा समस्या आयो भनेर भनेको छ, त्यो बेला ब्लड प्रेसर चेक गर्दाखेरि चाहिँ ब्लड प्रेसर एकदमै धेरै हुन्छ। तर ब्लड प्रेसर धेरै भएर चाहिँ त्यो हार्ट एट्याक भएको हो त?
त्यसको भनेपछि कनेक्सन छैन, हामी भ्रममा छौँ।
कनेक्सन छ। हार्ट एट्याक भएको बेला ब्लड प्रेसर चेक गर्दाखेरि अवश्य पनि एकदमै धेरै हुन्छ। तर ब्लड प्रेसर धेरै भएर हार्ट एट्याक भएको हो त? त्यहाँनिर अलिकति हामीले अलिकति मात्रै विवेक प्रयोग गर्न साथ त्यो छर्लङ्गै भइहाल्छ। ब्लड प्रेसर बढेपछि हार्ट एट्याक हुने हो त या हार्ट एट्याक भइसकेपछि ब्लड प्रेसर बढ्ने हो, त्यति मात्रै हामीले बुझ्न खोज्यौँ भने त्यहाँनिरै छर्लङ्ग भइहाल्छ। अब यसलाई बुझाउनको लागि मैले सजिलै बुझ्न सक्ने हजुरलाई या जति पनि यहाँ यो हाम्रो अन्तर्वार्ता हेर्ने महानुभावहरूलाई बुझाउने एउटा सजिलो उदाहरण दिन्छु।
सबै हजुर।
अहिले हजुरको चाहिँ ब्लड प्रेसर जति छ त्यसलाई चाहिँ त्यतिमै एउटा हामीले मानौँ।
ओके,
तर अब उठ्नासाथ ब्लड प्रेसर घट्छ कि बढ्छ हजुरको?
सेमै रहन्छ होला नि।
रहँदैन। सेम रह्यो भने त सेम अवस्थामा, सेम सोचाइमा, सेम एभ्रिथिङ भयो भने मात्रै ब्लड प्रेसर सेम हुन्छ।
ओके
त्यहाँ अलिकति मात्रै चाहिँ सोचाइमा परिवर्तन हुनासाथ हजुरले बडीमा अलिकति पनि मुभमेन्ट गर्नासाथ ब्लड प्रेसर त फरक परिहाल्छ।
ओके।
ब्लड प्रेसर भनेको स्वयं चल्ने होइन, हामी चलेपछि मात्रै ब्लड प्रेसर चल्ने हो। ब्लड प्रेसर पहिला चल्ने र हामी पछि चल्ने होइन, हामी चलिसकेपछि मात्रै ब्लड प्रेसरमा चाहिँ तलमाथि हुने हो। हामी उठ्नको निमित्त ब्लड प्रेसर धेरै चाहियो तब मात्र उठ्न सक्छौँ। अहिले जति चाहिँ ब्लड प्रेसर छ हजुरको, अब त्यति ब्लड प्रेसरमा हजुर उठ्न सक्दैन। त्यो त त्यही अवस्थाको लागि मात्रै त्यति ब्लड प्रेसर हो। हजुरलाई उठ्नको लागि त ब्लड प्रेसर धेरै चाहियो। अब हामी दगुर्यौँ भनेपछि चाहिँ ब्लड प्रेसर अझ धेरै चाहियो नि त। अब दगुर्दाखेरि ब्लड प्रेसर मात्रै बढ्ने हो त, मुटुको धड्कन पनि बढ्छ, श्वास प्रश्वास पनि बढ्छ। दौडिरहेको मान्छेको कसरी स्याहाँ स्याहाँ गरिराखेको छ त, टाढैबाट देखिराखेका छौँ। टाढैबाट उसको मुटुको धड्कन ढ्याक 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 गरिरहेको, धक धक गरिरहेको हामी टाढैबाट देख्न सक्छौँ त्यो कुरा। ब्लड प्रेसर पनि त्यसरी बढिरहेको हुन्छ। त्यस बेला चाहिँ चेक गऱ्यो भने ब्लड प्रेसर बढेको हुन्छ।
ओके।
त रनिङ गर्दाखेरि, दगुर्दाखेरि ब्लड प्रेसर पहिला चाहिँ बढेर अनि हामी दगुर्ने हो कि दगुर्दै गएपछि ब्लड प्रेसर बढ्दै जाने हो त? जति हामी चाहिँ दगुर्दै गयो त्यति ब्लड प्रेसर बढ्दै जाने हो। जति स्पिड हामीले चाहिँ बढायो ब्लड प्रेसर बढ्दै जाने हो। हाम्रो ब्लड प्रेसर एकदमै बढ्यो, त्यही भएर हामी दगुरेको हो त। हामी दगुरेको हुनाले, हामी एकदमै स्पिडमा दगुरेको हुनाले हाम्रो ब्लड प्रेसर पनि त्यही स्पिडमा बढेको हो। तर हामीले के भन्न लाग्यौँ त भन्दाखेरि मेरो ब्लड प्रेसर एकदम बढ्यो त्यही भएर म दगुरेँ, त्यो कुरा हो त? त्यस्तो कुरा गर्ने हो त हामीले? के भन्छ होला त्यस्तो मान्छेलाई? मेरो त एकदम ब्लड प्रेसर दगुर्यो, एकछिन रुक है म दगुर्न जान्छु, क्षमा चाहन्छु, मेरो ब्लड प्रेसर एकदमै बढ्यो म त दौडिन जान्छु भन्छ त कसैले?
भन्दैन।
एकछिन चुप लाग्यो म दगुर्न जान्छु। तर हामीले त त्यही भनिराखेका छौँ नि त, ब्लड प्रेसर बढेको हुनाले म दगुरेँ, ब्लड प्रेसर बढेको हुनाले म रिसाएँ, ब्लड प्रेसर दगुरेको हुनाले मेरो हार्ट एट्याक भयो, मेरो हार्ट एट्याक भएको हुनाले ब्लड प्रेसर बढ्यो, म दगुरेको हुनाले मेरो ब्लड प्रेसर बढ्यो, म क्रोधित भएँ, रिसाएँ, त्यही भएर मेरो ब्लड प्रेसर बढ्यो भनेर हामीले भन्छौँ त भन्दैनौँ। हामीले के भन्छौँ त? मेरो ब्लड प्रेसर एकदम हाई छ है, त्यही भएर मलाई रिस उठ्यो, त्यही भएर म रिसाएँ।
के
पहिला रिसाउने हो हामी, रिसाउनुको लागि ब्लड प्रेसर हाई हुनु पर्यो। किन रिसाउनुको लागि त एकदमै धेरै चाहिँ शक्ति चाहियो, ऊर्जा चाहियो, त्यसको निमित्त ब्लड प्रेसर बढ्नु पर्यो। दगुर्नुको लागि एकदमै धेरै ब्लड प्रेसर चाहियो हामीलाई।
एकदम स्पिडमा दगुर्नको लागि चाहिँ ब्लड सर्कुलेसन एकदमै हाई हुनु पर्यो, छिटो छिटो हुनु पर्यो। छिटो छिटो हुनुको लागि चाहिँ मुटुले छिटो छिटो पम्प गर्नु पर्यो, अनि पो दगुर्न सक्छौँ त हामी।
ओके। प्रेसरको कुरा यस्तो छ, आजसम्म कस्तो भ्रममा छौँ हामी, आजबाट हामीले क्लियर हुनुपर्छ। ब्लड प्रेसरलाई चाहिँ हामीले ब्लेम गरिरहेछौँ अहिलेसम्म, त्यो चाहिँ होइन। आजको यो कन्भर्सेसनबाट सबैलाई क्लियर भयो है। मलाई हजुरले कति ठाउँमा भन्नुभएको छ अनि मनमा बिजीको पनि कुरा, बिजीको इन अ सेन्स मलाई ओहो सोच्नै पर्ने कुरा भनेको खानेकुराको कुरा गर्न मन लाग्यो कि हामी स्वादको लागि खाइरहेछौँ धेरै, कोही कोही चाहिँ हामी स्वास्थ्यको लागि पनि खाइरहेछौँ, स्वस्थ रहनको लागि। हजुरले धेरैचोटि भन्नुभएको छ अस्पताल त हाम्रो भान्सामै छ, रोग खानेकुरामा छ, अस्पताल बन्द गर्नुपर्छ, यी कुराहरू छन् होइन। अब सामान्य तरिकाले बुझ्न मन लाग्यो, पानी र फलफुलको कुरा गरौँ पहिला। अघि नै हजुरले मलाई खोकीको लागि यत्रो ठुलो औषधि दिइहाल्नुभयो, फलफुलको कुरा पनि दिनुभयो। अब त्यसबाट मलाई जान मन लाग्यो मसलामा। हामी नेपालीलाई एकदमै मसलेदार खाना खानुपर्छ, चट्ट परेको एकदम के भन्ने अब जिब्रो फड्किने गरी होइन, त्यस्तो खानेकुरा खानुपर्छ। स्वाद त दिइरहेछ, सँगसँगै रोग पनि दिइरहेछ। हो, मैले सही भनिरहेको छु?
अब केही हदसम्म त्यहाँ सही छ। अब स्वादिष्ट खाना शरीरको लागि नोक्सानदेह नै हुन्छ भन्ने कुरा पनि सन्देश दिनु उचित हुँदैन। स्वास्थ्यप्रद खाना पनि स्वादिष्ट हुन्छ। स्वाद डिफरेन्ट कुरा हो। स्वाद त हामीले बनाउन जानेपछि पो स्वादिष्ट हुने हो र चाहिँ स्वस्थकर खाना पनि स्वादिष्ट बनाएर हामी सेवन गर्न सक्छौँ। अब अस्वस्थकर खाना स्वादिष्टै हुन्छ भन्ने छैन। अस्वस्थकर खाना पनि स्वादहीन पनि हुन सक्छ। स्वादिष्ट बनाउनुको लागि त त्यो त कला हो। बनाउन जान्ने मान्छेले स्वस्थकर खाना पनि स्वादिष्ट बनाउन सक्छ, अस्वस्थकर खाना पनि स्वादिष्ट नहुन पनि सक्छ। त्यही भएर स्वादिष्ट चाहिँ खाना स्वास्थ्यकर हुँदैन भन्ने कुरा पनि हामी भ्रममा पर्नु भएन। तर खाना खाँदाखेरि प्राय हामी स्वादको दृष्टिले मात्रै खान्छौँ, त्यो स्वास्थ्यकर छ कि छैन भनेर त हामी हेर्दैनौँ। त्यही भएर स्वास्थ्यकर खाना पनि स्वादिष्ट चाहिँ हुन सक्छ। स्वास्थ्य र चाहिँ स्वादिष्ट दुइटै कुरालाई पनि सँगै लान सकिन्छ। अब जस्तै यहाँ मसलाको कुराहरू आयो, नुनको कुराहरू आयो, तेलको कुराहरू आयो। तेलमा चाहिँ फ्राई गरिसकेपछि त्यो खानाबाट फाइदा हुने जुन तत्त्वहरू छ त्यो नष्ट भएर जान्छ र हामीलाई बेफाइदा हुन्छ। अब तेलमा चाहिँ फ्राई गरेन भनेपछि त तेल मात्रै हटाइदियो भनेपछि तेलबाट हुने नोक्सानीबाट त बच्यौँ नि त। अब त्यसमा नुन छ, अरू मसलाहरू छन्, ती त सबै चाहिँ हामीले त्यसमा हाल्न मिल्यो। तर नुनमा पनि कुन नुन सेवन गर्ने भन्ने कुरा, सरी, अब नुनमा जुन आयोडिनयुक्त नुन भनेर चाहिँ हामीलाई भ्रममा पारिएको छ र संसारको 50वटा कन्ट्रीहरू यस्तो छ, त्यो आयोडिन नुन बिक्री वितरण गर्यो भने तिनीहरूलाई सिधै चाहिँ जेलभित्र लगेर चाहिँ थुनिहाल्छ। त्यस्तो विषाक्त चिज हो त्यो। त्यस्तो किसिमको तत्त्वहरू त्यहाँ चाहिँ मिलाइएको हुन्छ। अब हामीलाई त नुन चाहिएको हो, तर त्यो आयोडिन नुन भनेर जुन हामीलाई खुवाइन्छ, तर त्यो के हो त्यो त हामीलाई थाहा छैन। त्यहाँभित्र के हालेको त्यो पनि थाहा छैन। हामीलाई त नुन चाहिएको हो नि। नुन भनेको त डाइरेक्ट नुन, जस्तै समुद्री नुन छ, डाइरेक्ट समुद्रको चाहिँ पानीलाई अब पानी उडाएर जुन चाहिँ बाँकी थिग्रिन्छ त्यो नुन हो होइन। त्यो शुद्ध नुन हामीले चाहिँ चाहिएको हो। पहाडको चट्टानभित्रबाट चाहिँ जुन डाइरेक्ट चट्टान, नुनिलो चट्टान छ, त्यो चाहिएको हामीलाई चाहिँ। तर त्यसलाई रिफाइन गरेर चाहिँ जुन बनाइएको छ, हामीलाई रिफाइन चाहिएको होइन, हामीलाई नेचुरल चाहिएको, प्राकृतिक चाहिएको, प्रोसेस्ड चाहिएको होइन। त्यसको नेचुरल चिजलाई डिस्ट्रोय गरेर त्यो चिजलाई हटाएर आर्टिफिसियल चिज त्यहाँ फिट गरेको चिज हामीलाई चाहिएको होइन। त्यही भएर आयोडिन नुनमा के हालेको छ, कसरी बनाइएको छ हामीलाई थाहा छैन, तर त्यसको प्रयोगले हाम्रो स्वास्थ्यलाई चाहिँ धेरै ठुलो नोक्सान गर्छ। त्यो विश्वविख्यात, विश्वव्यापी रूपमा त्यो कुराहरू सिद्ध छ। र हामीले खाने नुन भनेको जस्तै हामी आफ्नो उपचार केन्द्रमा या म आफू स्वयं रक साल्ट जुन पहाडभित्रको चाहिँ चट्टान हो, त्यो नुनिलो चाहिँ चट्टान, ढिके नुन भनेको चाहिँ फरक हो।
ढिके नुन।
त्यो चट्टान रक साल्ट भनेको रक भनेको चट्टान, अङ्ग्रेजीमा त्यसलाई रक भन्छ। नुनिलो चाहिँ जुन चट्टान हो त्यसलाई अङ्ग्रेजीमा रक साल्ट भन्छ। त्यो हिमालयन रेन्जतिर पाइने भएको हुनाले त्यसलाई हिमालयन साल्ट पनि भन्छ। अब माउन्टेन, अङ्ग्रेजीमा माउन्टेनमा पाइने भनेको हुनाले, पहाडमा पाइने भनेको हुनाले त्यसलाई माउन्टेन साल्ट पनि भन्छ। त्यसमा केही चाहिँ त्यो चट्टानमा गुलाबी जस्तो कलर पनि चाहिँ हुन्छ, त्यही भएर त्यसलाई पिङ्क साल्ट पनि भन्छ। Rock salt, pink salt, mountain salt, Himalayan salt, इन्डियामा त्यसलाई सेँदा नमक, नेपालमा त्यसलाई सिरे नुन, यो एउटै हो।
ओ।
Rock salt, mountain salt, Himalayan salt अनि पिङ्क साल्ट भनेको एउटै नुन हो त्यो, हैन। इन्डियामा त्यसलाई सेँदा नमक भन्छ, नेपालमा त्यसलाई सिरे नुन भन्छ। तर त्यो चट्टानलाई, त्यो पत्थरलाई बेस गरी पकायो भने त्यसको कलर चेन्ज हुन्छ र त्यसलाई इन्डियामा भन्छ काला नमक, हामी नेपालीले त्यसलाई भन्छौँ बिरे नुन।
ओके।
बिरे नुन भनेको त्यही रक साल्ट नै हो, रक साल्टलाई पकाएको हो त्यो। तर बिरे नुनलाई औषधिको रूपमा प्रयोग गर्ने हुनाले औषधिको रूपमा नै प्रयोग गर्दा नै राम्रो होला, हैन। तर हामी त सिधे नुन नेचुरल नै सेवन गराउने भएको हुनाले हामी सिधे नुन नै प्रयोग गर्छौँ। तर त्यो सिधे नुन या चाहिँ बिरे नुन जस्तो भए पनि ल्याउँदाखेरि चाहिँ हामीले नपिसेको ल्याउने हो, पत्थरै ल्याउने हो नि त। र जुन बेला हामीलाई आवश्यक छ 10-15 दिनको लागि पिसेर राख्ने, एकैचोटि त्यो पिस्न पनि सजिलो हुँदैन। जुन हजुरले ढिक्के नुन भनेको छ त्यो ढुक्के नुन त फ्वास्स गइहाल्थ्यो अलिकति चाहिँ त्यहाँनिर गरुङ्गो चिजले प्रेसर दिन साथ। अब तर यो रक साल्ट त त्यस्तो हुँदैन, त्यो त चट्टान हो, पुरा घैँटीले घनले चाहिँ फुटाउने हो त्यो। अब अहिले त क्रेनको प्रयोग हुन्छ त्यसमा, त्यो त्यति सजिलै चाहिएको बेला चाहिँ फुट्न सक्दैन।
पाइँदैन। ओके।
अब त्यो नुन चाहिँ प्रयोग गर्ने हो, त्यो त्यही गर्छौँ हामी। त्यही भएर आयोडिन नुन चाहिँ प्रयोग गर्ने कुरा हुँदैन। अब बाँकी र अरू मसलाहरू जो हामी नेपालीहरूको भान्सामा प्रयोग हुन्छन्, जति पनि मसलाको नाउँमा प्रयोग हुने चिजहरू संसारको सबैभन्दा उत्कृष्ट जडीबुटीमा पर्छ। ती सामान्य जडीबुटीहरू होइनन्। हामी नेपालीको भान्सामा प्रयोग हुने जति पनि मसलाको रूपमा छन् ती संसारकै उत्कृष्ट जडीबुटीमा पर्छन्। ती चान्चुने कुरा होइन। नेपालीले खाँदैमा अनि त्यो केही पनि होइन भन्ने हुन्छ त।
हुँदैन।
नेपालीको भान्सामा प्रयोग हुने जडीबुटी संसारको उत्कृष्ट जडीबुटीहरूमा पर्छ। त्यसमा चाहिँ अदुवा भनौँ, त्यसमा लसुन भनौँ, धनियाँ भनौँ, अब त्यो कालो मरिच भयो, जिरा भयो, त्यो बेसार होइन, यी संसारका उत्कृष्ट जडीबुटीहरूमा पर्छन्।
मरिच। हामी हरेक दिन त्यही प्रयोग गरिरहेछौँ र पनि यति रोगी किन भइरहेछौँ त?
हरेक दिन त्यो प्रयोग गर्दाखेरि कहिले पनि रोगी थिएनौँ। अब अहिले चाहिँ रोगी हुन लाग्यो।
ओके।
अहिले त कहाँ त्यो प्रयोग गर्छौँ त? अहिले त त्यसलाई चाहिँ बजारमा पिसेर राखेको हुन्छ, त्यो के के गरे हुन्छ, के हो के हो त्यसमा के हालिदिएको हुन्छ, त्यत्रा चाहिँ भिडियोहरू देखिराखेका हुन्छौँ, त्यत्रा समाचारहरू देखिराखेका हुन्छौँ, के मिसाएको छ, कस्ता खतरनाक चिजहरू मिसाएका छन्।
रिफाइन।
हिजोसम्म हामी बिरामी हुँदैन थियौँ जुन बेला हामी ती मसलाहरू चाहिँ खान्थ्यौँ। कसरी खान्थ्यौँ त्यो मसलाहरू पिस्दाखेरि पनि घरको चाहिँ गृहिणीले खाना बनाइरहेकी हुन्थिन्, त्यस बेला त्यो मसला पिस्थिन् होइन। उनको चेहरामा पनि कति सुन्दरता प्रकट भएको हुन्थ्यो। त्यस बेला उनी दत्त चित्त भएर त्यो मसला पिसिरहेकी हुन्थिन्। त्यो मसला पिस्दाखेरि कसरी बास आइरहेको हुन्थ्यो होइन।
हो।
त्यसरी त्यो खाना पाक्दैछ, यहाँ मसला पिसिँदैछ, त्यति ताजा हुन्थ्यो होइन।
फ्रेस। हो।
आफ्नै बारीको सम्पूर्ण चिजहरू हुन्थ्यो त्यहाँ, बेसार त्यही त्यहाँ ल्याएर, धनियाँ त्यहाँ ल्याएर, त्यसरी हाम्रो प्रयोग हुन्थ्यो। अब बजारमा पिसेर के के मिक्स गरेका छन्, अब ती चिजहरू प्रयोग गरेर चाहिँ कसरी स्वस्थ हुन्छौँ त हामी? त्यही भएर हामीले चाहिँ ताजै चिज प्रयोग गर्ने हो। धनियाँ, अब चाहिँ जिरा जे छ नपिसेको हो नि त। अब पिस्न सक्यो भनेपछि पिसेर खाने, नभए त्यही हालिदिने त्यहाँ।
काम त एउटै गर्छ होइन?
यस, अब त्यही भएको हुनाले ती मसलाहरू चाहिँ कुनै पनि चाहिँ सेवन नगर्ने भनेको त छैन, नुन पनि सेवन गर्ने भनेको छ। हजुर, ब्लड प्रेसरको कन्टेस्टमा पनि त्यत्रो 250/150 ब्लड प्रेसर आउँदाखेरि पनि हामीले सर्वप्रथम हाम्रो उपचार केन्द्रमा उपचार गर्न आइसकेपछि सबैभन्दा पहिला एक ग्लास नुन कागती पानी सेवन गराउने हो। त्यो चाहे किडनी फेल भएको आओस्, चाहे मुटु फेल भएको आओस्, होइन, चाहे नाकमा अक्सिजन लगाएको आओस्, चाहे क्यान्सरको नाउँमा चाहिँ अब 2 दिन पनि अब बाँच्न सक्दैन भनेर वर्षौँ करोडौँ खर्च गरेर चाहिँ अन्तिम अवस्थामा आएको होस्, सबैलाई त्यही खुवाउने हो। अब किडनी फेल भएको छ भने पनि अब सुरुको दिनबाट हामीले 6 दिनसम्म जुसमा राख्छौँ कसैलाई पनि, उनीहरूले कति दिनसम्म बस्न सक्छन् भन्दाखेरि प्रत्येक घन्टा चाहिँ जुस पिलाउने हो उहाँलाई।
जुस मात्रै?
जुस मात्रै 1 दिनदेखि 6 दिनसम्म।
ओहो।
होइन, किडनी फेल भएको छ, ट्रान्सप्लान्ट गर्ने भनेको छ, डायलिसिस गर्ने भनेको छ या डायलिसिस गरिरहेको छ, ऊ आयो भने पनि त्यही नै हो खुवाउने, जसलाई यति पनि पानी पिउन चाहिँ गाह्रो भनेको छ, बनाइएको छ, डर त्रास देखाइएको छ, त्यहाँ 3 दिन 4 दिन चाहिँ त्यसरी 6 दिनसम्म पिएर यत्र हात खुट्टा चाहिँ सुन्नेका छन्, मुख सुन्नेको छ, उनीहरू सब राम्रो हुँदै जाने हो।
मुस्किल।
सबैलाई एउटै हो हामी कहाँ चाहिँ उपचार हुने भनेको त। त्यो पनि 250/150 ब्लड प्रेसर भएकोलाई पनि त्यही नुन कागती पानी एक एक ग्लास चाहिँ पिलाउँछौँ। अब अहिले पनि हामी कहाँ एउटा यहाँको हस्पिटलमा मुटुको अपरेसन गर्ने, 2-4 दिनभित्रै अपरेसन गर्ने मिति तय छ उहाँको, होइन, उहाँ आइबक्सेको छ हाम्रो चाहिँ त्यहाँ।
कस्तो छ उहाँलाई?
उहाँलाई करिब 1-1.5 महिना अगाडिबाट तेरो मुटु खत्तम भइगयो भनेर चाहिँ, अनि उहाँलाई चाहिँ उहाँले आफ्नो घरको बाउन्ड्रीबाट पनि बाहिर निस्किने अवस्था थिएन, निस्किन दिएको थिएन, उहाँलाई हलचल गर्न दिएको थिएन। दुई दुईचोटि आइसियुमा एक एक हप्ता राखिएको थियो, होइन। अनि त्यस पछाडि अनि अपरेसन गर्नेको डेट तय भइसकेको छ, त्योभन्दा अगाडि पनि 6-7 किसिमका दबाईहरू छन्, होइन, सेवन गरिराखेका छ। तर हाम्रो उपचार केन्द्रमा आइसकेपछि अब उहाँले सेवन गरेका दबाईहरू त सब छुटिहाले, त्यो त अब त्यो त गेटभित्र प्रवेश गर्न साथ उपचार गर्न आएँ भनेपछि त्यो अटोमेटिक छुटिहाल्यो, त्यसको बारेमा केही बहसै हुँदैन हामी कहाँ।
ए।
र त्यस पछाडि अहिले 6-7 दिन भइसक्यो हामी कहाँ, होइन। र मैले सोधेँ हजुर कति हिँड्न सक्छ भन्दा कहाँ हिँड्ने, मलाई त हलचल पनि गर्न दिँदैनन्, अलिकति चाहिँ केही सानो चिज उठायो भने पनि ए तैँले चाहिँ यस्तो चलाउनु हुँदैन, तेरो त मुटु खत्तम भइगयो, तेरो मुटु त यहाँ भाग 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 गरेर बाहिर निस्किहाल्छ भनेर त्यस्तो भन्छन्।
ए।
हजुर म त चाहिँ घरबाट निस्किएकै छैन, अहिले त 1.5 महिना हुन लाग्यो, कति हिँड्न सक्छु थाहै छैन, डर त्रासले त मेरो त होस हवास गुम भइसक्यो, अब अपरेसन गर्ने भनिसकेपछि त अब चाहिँ आधा त म मरिसकेँ, जीवित पनि छैन। त्यस पछाडि उहाँलाई चाहिँ मैले ल हिँडौँ भनेर चाहिँ 2 किलोमिटर हिँडाएर ल्याएर आएँ फर्स्ट डेमै। अहिले त उहाँ आज 6-7 दिन भइसक्यो, 4-5 किलोमिटर हिँड्न सकिबक्सिन्छ।
मजाले।
यस, म आफैले हिँडाउँछु बिहान बेलुकै, अनि हजुर स्वयं गएर त त्यहाँ गएर चाहिँ अब्जर्भ गर्न सकिबक्सिन्छ। हजुर स्वयं चाहिँ त्यो उकालो चढ्दाखेरि सायद हजुरलाई गाह्रो होला, उहाँले सजिलै त्यो पहाड, त्यो मण्डिका टारको चाहिँ त्यो उकालो छ नि, त्यहाँ चाहिँ उहाँलाई दैनिक म बिहान बेलुका तलमाथि गराउँछु।
हो,
सामान्य मान्छेले पनि त्यो उकालो चढ्न गाह्रो हुन्छ, तेरो मुटु चाहिँ सबै बन्द भइसक्यो, खत्तम भइसक्यो, त सास पनि फेरिस् भने पनि सिद्धिहाल्छ भनेर चाहिँ त्यस्तो गराएको मान्छे आएकै दिनमा उहाँको दबाईहरू बन्द गराएर उहाँ 4-5 किलोमिटर सजिलै हिँड्न सकिबक्सिन्छ।
गाह्रो छ त्यो त।
बिहान बेलुका म आफैले चाहिँ सँगै हिँडाउँछु उहाँलाई। अब अस्ति भर्खर चाहिँ करिब 2 महिना अगाडि एउटा फेरि नेपालगञ्जबाट भर्खर 49 वर्षको चाहिँ युवा, हेर्दाखेरि पनि चाहिँ अब पुरै बडी बिल्डर, एकदमै स्वस्थ मान्छे जस्तो, मार्सल आर्टको खेलाडी जस्तो त्यस्तो देखिने मान्छे, दिउँसोको 2 बजे उहाँको मुटुको अपरेसन थियो नेपालगञ्ज अस्पतालमा। बिहानको 8-9 बजे उहाँलाई मेरो याद आयो, पहिला पहिला पनि उहाँले अन्तर्वार्ता हेर्ने गरेको रहेछ।
ए।
अब भगवान्को कृपाले ठ्याक्क मेरो याद आयो, ए भनेर तुरुन्त चाहिँ त्यहाँ भिडियोहरूमा मेरो फोन नम्बर खोजेर मलाई फोन गरिबक्स्यो।
अँ।
मेरो त यस्तो अवस्था छ हजुर, अब 2 बजे अपरेसन छ, फेरि म त चाहिँ 50 मिटर पनि हिँड्न सक्दिनँ भनेपछि मैले तुरुन्त चाहिँ प्लेनको टिकट काट आइहाल। अनि बल्ल बेलुकाको 7:30 बजेको बुद्ध एयरको फ्लाइट मिल्यो उहाँलाई। अब प्लेन डिले गरेर भए पनि रातको 10:15 बजेतिर हाम्रो उपचार केन्द्रभित्र प्रवेश गरिबक्स्यो उहाँले। 4 वर्षदेखि चाहिँ मुटुका दबाईहरू सेवन गरिरहेको थियो, ब्लड प्रेसरका दबाईहरू सेवन गरिराखेको थियो। 50 मिटर पनि हिँड्न सक्दैन थियो उहाँ। अर्को दिन त्यो रातिको कुरा भयो, बिहान मैले वाकिङमा लान खोजेको, हाम्रो चाहिँ गेटबाट बाहिर रोडसम्म 100 मिटर पनि छैन, 75 मिटर होला, ल 100 मिटर नै मानौँ, त्यहाँसम्म पुगुन्जेलसम्म उहाँलाई मलाई गाह्रो भइहाल्यो मुटुको भनेर भने मैले फेरि जबरजस्ती चाहिँ 250 मिटर जति चाहिँ हिँडाइसकेपछि अब त म यहाँ ढलिहाल्छु भने फेरि फिर्ता ल्याएर आएँ होइन। उहाँ 1 महिना बसेर दसौँ किलोमिटर हिँड्ने भएर गएको पनि घर गएको पनि 1 महिना जति भइसक्यो। त्यो चाहिँ मनोज सापकोटा भाइ साहब होइबक्सिन्छ नि, हाम्रो चाहिँ वीर गोर्खाली चाहिँ भन्ने चाहिँ अब टिभी अनलाइन टिभी चलाइबक्सिन्छ नि, उहाँले अन्तर्वार्ता लिएको छ त, त्यो प्रसारण भएको छ त्यो के बकाइदा उहाँ हिजो अस्ति मात्रै त्यहाँ हामीसँग अरू चाहिँ बिरामीहरू उहाँ भएको बेला थिए, उहाँहरूले फोन गरेर चाहिँ कुरा गरिबक्सेको मेरै अगाडि, म त एकदम फर्स्ट क्लास छु, अब म केही दिन मिलाएर फेरि अर्को चाहिँ अन्तर्वार्ता दिन आउँदैछु काठमाडौँ भनेर त्यहाँ गफसफ दिइरहेका थिए उहाँ।
ए। अहिले हेल्दी हुनुहुन्छ उहाँ त्यसो भए? कस्तो राम्रो। कस्तो अद्भुत शक्ति छ प्रकृतिमा, प्राकृतिक चिकित्सामा है, हामीलाई थाहा नै छैन।
प्राकृतिक चिकित्सामा होइन, यो त चाहिँ अब जन्मजात कुरा हो। त्यो संसारको कुनै प्राणी कोही पनि बिरामी हुँदैन, ऊ सबै स्वस्थ छन् त मान्छे कसरी अस्वस्थ हुन्छ? मान्छे अस्वस्थ हुने होइन, मान्छेलाई अस्वस्थ बनाउने हो।
बनाइने।
त मान्छेलाई अस्वस्थ कसले बनाउँछ त भन्दा जसले स्वास्थ्यको नाउँमा व्यापार गर्छन् उनीहरूले अस्वस्थ बनाउने हो। अस्वस्थ भएपछि नै उनीहरूको व्यापार बढ्ने हो। बिरामी चाहिँ भएपछि नै अस्पतालको डिमान्ड हुने हो। अस्पतालले ठिक गर्ने भए त यहाँ कोही बिरामी यो धरतीमा कोही भेटिँदै भेटिँदैन थियो नि, किनभने अस्पतालको कमी छ त अहिले।
त्यही त। छैन।
अहिले त गाउँ गाउँमा टोल टोलमा अस्पताल पुगिसके त पनि यो धरतीमा एकजना पनि बिरामी मान्छे नभेटिनु पर्ने हो कि होइन?
हो। हो।
तर त्यसको ठिक उल्टो छ, यो धरतीमा कोही पनि स्वस्थ मान्छे भेटिँदैन। त पनि त्यो अस्पतालले बिरामी बनाउँछ भन्ने कुराको फेरि के चाहिँ रिसर्च गर्नु पर्छ?
छैन।
अस्पताल यो देशमा आउनुभन्दा अगाडि कोही एकजना मान्छे बिरामी भेटिँदैन थियो। यिनीहरूले भनेका कुनै एउटा रोग पनि थिएन। अस्पताल जुन दिन बन्द हुन्छ त्यो दिनबाट रोग सब बन्द भइहाल्यो। त त्यसको लागि के चाहिँ फेरि अनुसन्धान गर्नुपर्ने, अक्सफोर्डमा गएर चाहिँ फेरि पढ्नुपर्ने भन्ने के छ त?
सोच्न लायक कुरा छ यो त एकदमै।
सोच्न लायक होइन, यो त सबभन्दा गम्भीर कुरा छ।
हो।
र अस्पताल दवाई उपचारको नाउँमा सम्पूर्ण मानवहरूको नरसंहार गर्ने अभियान चलिरहेको छ। त्यसैको नाउँमा यिनीहरूले कोरोना आतङ्कवाद चलाए, त्यो हाम्रो आँखाको अगाडि छर्लङ्ग छ।
म त्यहाँ आउँदै थिएँ। हो।
र अहिलेसम्म 4 करोडभन्दा बढी मान्छेहरू त्यो नक्कली कोरोनाको मान्छे मार्ने भ्याक्सिनले हत्या गरिसक्यो। 4 करोडभन्दा बढी मान्छेहरू विश्वभर। पचासौँ करोड मान्छेहरूलाई कसैलाई किडनी फेल गराएर झुन्ड्याएर राखिराखेका छन्, कसैलाई मुटु फेल गराएर झुन्ड्याएर राखिराखेका छन्, कसैलाई क्यान्सरको नाउँमा चाहिँ त्यहाँ झुन्ड्याएर राखिराखेका छन्। नेपालमा कुनै एउटा राजनीतिक दलले पनि त्यसको विरोध गरेन, राजनीतिक दलको नेताले विरोध गरेन, किनभने प्रत्येक राजनीतिक दलको नेता त्यही धन्दामा संलग्न छ।
हजुरले कस्तो कुरामा अहिले जोड दिनुभयो भनेदेखि हजुरको कुराबाट हामी नै हो फेरि सरकारले सिटामल पुर्याएन, सरकारले डायरियाको औषधि ल्याइदिएन भनेर नाराबाजी गर्ने हामी नै हो फेरि। अनि हामी नै फेरि यसरी सरकारले मान्छेको ज्यान लिइरहेछ पनि भनिरहेछौँ होइन। अब कसलाई दोष दिने अनि कसरी दोषमुक्त भएर अगाडि बढ्ने, गाह्रो छ यो कुरा त।
बुझ्नु चाहिँ आफूले छ पर्छ पहिला, मेरो शरीरलाई मैले बुझ्नुपर्छ जस्तो लाग्यो अहिले हजुरको कुरा गराइबाट चाहिँ। मैले के सिकेँ भने अहिलेसम्म मेरो शरीरमाथि चाहिँ मेरै नियन्त्रण हुनुपर्छ अनि मैले मेरो शरीरलाई चिन्नुपर्छ पहिला, अनि मात्रै त्यसमा आउने समस्याहरूलाई मैले समाधानतिर लग्न सक्छु। अब यो कुरा चाहिँ आजको हाम्रो यो कुराकानीबाट हर कोहीले थाहा पाउनु आवश्यक छ। दौडिहाल्नुभन्दा पनि आफूले आफूलाई चिन्नु पर्यो पहिला, मेरो शरीरलाई चाहिँ मैले एकदम राम्रोसँग चिन्न सक्नु पर्यो। अब कमन कुराहरू गरौँ होइन, ग्यास्ट्राइटिस अथवा नेपालीमा ग्यास्ट्रिक नभएको नेपाली भेटिँदैन अहिले, यो के हो र यो चाहिँ बिना औषधि सेवन गरिकन यसलाई कसरी हटाउने, हजुरले तिनवटा पोइन्टमा भनिदिनु पर्यो भने के के भन्नुहुन्छ?
हस्, पहिलो कुरा त अब ग्यास्ट्रिक कसरी चाहिँ हुन्छ, ग्यास कसरी उत्पन्न हुन्छ, अब त्यो बारेमा हामीले बुझ्न जरुरी छ। जब कुनै चिज सड्छ त्यसबाट ग्यास उत्पन्न हुन्छ, सडिसकेपछि त्यसबाट दुर्गन्धहरू चाहिँ निस्किन्छ नि, त्यो ग्यास हो, हैन। अब हामीले कुनै खानेकुराहरू खान्छौँ, त्यसबाट बचेको या चाहिँ काटछाँट गरेको चिजहरू डस्टबिनमा राख्छौँ। अब त्यो डस्टबिनमा गनाइसकेको हुँदैन राख्ने बेला, बेलुकासम्म या भोलि बिहानसम्म त्यो दुर्गन्धित भइसक्छ। 3-4 दिनसम्म हामीले त्यहाँ फोहोर उठाएनौँ भने त्यहाँ किराहरू पनि चाहिँ तयार भइसकेको हुन्छ, बाहिरबाट आएको हो त त्यहीँ निस्क्यो नि त, होइन।
हो।
र त्यो खोलिदियो भनेपछि त्यो कोठाभित्र बस्नै नसक्ने त्यस्तो दुर्गन्धहरू चाहिँ त्यहाँ चाहिँ बाहिर निस्किन्छ। त्यो कसरी आयो त भन्दा त्यो सडेपछि त्यस्तो दुर्गन्ध आयो नि त, त्यो ग्यास उत्पन्न भयो नि त।
हो।
हो, त्यही भित्र सडेको चिज शरीरभित्र रहिराख्यो भने त्यसले भित्र ग्यास उत्पन्न गर्छ। त्यो शरीरमा भित्र जुन फोहोर जमेको छ त्यो बाहिर निस्केपछि समाधान भयो। त्यो रहिराखेसम्म कुनै भगवान्ले पनि चाहिँ त्यसबाट हामीलाई मुक्त गर्न सक्दैन। अब त्यसको मूल कारण भनेको फोहोर त्यहाँ जमेर त्यसबाट ग्यास उत्पन्न भइरहेको छ। अब त्यो फोहोर शरीरबाट बाहिर ननिस्केसम्म अनि कसरी चाहिँ ठिक हुने भयो त?
कसरी निकाल्ने त शरीरको फोहोर चाहिँ
डस्टबिनमा भएको फोहोरहरू लगेर जब हामी बाहिर फाल्दैनौँ त्यो दुर्गन्ध आइराख्छ, होइन।
आउँछ?
हो, त्यस्तै चाहिँ शरीरभित्र भएको फोहोरहरू शरीरबाट निस्क्यो भनेपछि त्यो दुर्गन्ध आफै अटोमेटिक हटिहाल्यो। दुर्गन्धको कारणै हटेपछि शरीरभित्र शरीरलाई चाहिने चिजहरू या मान्छेले खानुपर्ने या खानुहुने खाद्यहरू खानाहरू सेवन गर्यो भने शरीरभित्र फोहोर कहिले पनि जम्दैन। हामी अखाद्य चिजहरू, मानवले खान नहुने चिजहरू सेवन गर्छौँ। त्यो सेवन गरेर त्यो सेवन गरिसकेको चिजलाई आवश्यकता अनुसार त्यहाँ पचेर त्यो मलहरू जो शरीरबाट निष्कासन हुनुपर्ने छ निष्कासित भइसकेपछि समस्या समाधान भइगयो। तर हामी अनवरत रूपमा त्यस्ता अखाद्य चिजहरू, शरीरलाई नोक्सान गर्ने, शरीरलाई अपाच्य चिजहरू, शरीरभित्र चाहिँ हाल्नु नहुने चिजहरू अनवरत रूपमा हालिराख्दाखेरि शरीरले त्यसलाई न पचाउन सक्छ न त्यसलाई शरीरबाट बाहिर निष्कासित गर्न सक्छ र त्यो थिग्रिँदै जान्छ, थुप्रिँदै जान्छ, त्यो सड्छ, त्यसैबाट ग्यासहरू उत्पन्न भइराख्छ। जहाँ ग्यास उत्पन्न हुन्छ हामीलाई गाह्रो हुन्छ। खाना बन्द गरेपछि न त्यसको सोल्युसन भयो त। खानाले त्यहाँ चाहिँ त्यस्तो समस्या पैदा गरिरहेको छ, खाना बन्द गरिदिन साथ शरीरको जुन शक्ति छ त्यो फ्री हुन्छ अनि शरीरबाट त्यो फोहोरहरू, मलहरू, त्यहाँ अनावश्यक चिजहरू, थुप्रेको चिजहरू निष्कासित गर्दै जान्छ।
के नखाने त ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक नहुनको लागि?
ग्यास्ट्रिक चाहिँ उत्पादन गर्ने चिजहरू मात्र नभएर शरीरभित्र जे पनि समस्याहरू आउने हो, यही फोहोरहरू, यही मलहरू शरीरभित्र जुन विकारहरू जम्छ त्यसैको कारणले गाह्रो हुने हो, अरू कुनै रोग भन्ने नै हुँदैन।
जस्तै हुँदैन।
शरीरभित्र जति पनि नाम दिएका छन् रोगका नामहरू, यही फोहोरहरू शरीरको विभिन्न ठाउँमा जम्छन् र त्यसले चाहिँ हामीलाई केही चाहिँ जलन गराउने, केही चाहिँ अप्ठ्यारो गराउने, केही पीडाहरू दिने, केही दुखाइहरू दिने, होइन।
त्यस्तोहरू चाहिँ हुनसक्छ, ट्युमरहरू, सिस्टहरू डेभलप हुनसक्छ, खटराहरू चाहिँ आउन सक्छन्, चिलाउनेहरू आउन सक्छ, श्वास प्रश्वासमा चाहिँ गाह्रो हुनसक्छ, मुटुको चाहिँ प्वालहरूमा गएर फोहोरहरू जम्न सक्छ, किडनीले चाहिँ फिल्टर गर्ने ठाउँमा त्यो फिल्टरमा गएर फोहोर जम्दिन सक्छ, जोर्नीहरूमा गएर चाहिँ फोहोरहरू जम्दिन सक्छ, आँखाहरूमा गएर चाहिँ त्यो फोहोरहरू जम्न सक्छ, भित्र चाहिँ श्वास नली फोक्सोतिर गएर फोहोरहरू जम्न सक्छ, ब्रेस्टतिर, पाठेघरतिर, ब्रेनतिर चाहिँ गएर फोहोरहरू जम्न सक्छ। तिनीहरूको नाम मात्र अलग दिने हो, त्यो सेम एउटै फोहोर हो। मुखबाट हालेको चिज भित्र चाहिँ ठुलो आन्द्रामा गएर त्यहाँबाट रसको रूपमा भित्र अवशोषण भएर भित्र जान्छ र त्यो रगत भनिन्छ त्यसलाई। अब त्यो फोहोरहरू बारम्बार जम्दै जाँदा ठुलो आन्द्रामा त्यो फोहोर पनि चाहिँ भित्र सोसिएर जान्छ रगतमा, रगतको माध्यमबाट शरीरभरि फैलिन्छ। अब त्यो मुटुतिर गएर जम्यो भने त्यसलाई कोलेस्ट्रोल भन्ने हो, जोर्नीहरूतिर, जोइन्टहरूतिर गएर जम्यो भने त्यसलाई युरिक एसिड वाथ भन्ने हो। त्यो पाठेघरतिर, स्तनतिर, महिलाको ब्रेनतिर गएर जम्यो भने त्यसलाई सिस्ट भयो, ट्युमर भयो भनेर भन्ने हो। त्यो सेम एउटै फोहोर हो, त्यो अलग अलग फोहोर होइन। र यो बाहिरबाट हामीले हालिदिएको पनि होइन, यहाँबाट जे हालेको त्यसैको रस हो त्यो, होइन। अब त्यही फोहोर चाहिँ नाकतिर गएर जम्यो भने सुरुवातमा चाहिँ पिनास भयो भन्छ, पिनास सफा भएन भने त्यो जम्दै जान्छ, त्यसलाई मासु पलाएको भन्छ। फेरि त्यो साह्रो हुँदै गयो भनेपछि त्यसलाई हड्डी पलाएको भन्छ, फेरि नाकै काटेर फालिदिन्छन्। अब आँखातिर त्यही फोहोर गएर जम्यो भने त्यहाँ बादल छायो, होइन, फेरि मोतीबिन्दु भयो, जलबिन्दु भयो भन्छ, फेरि आँखै काटिदिन्छन्। त्यही फोहोरहरू चाहिँ ब्रेस्टतिर, ब्रेनतिर, पाठेघरतिर जम्यो भने सिस्ट भयो, ट्युमर भयो भन्दै पाठेघर फेरि चाहिँ स्तनै काटेर फालिदिन्छन्। त्यही सेम फोहोर फोक्सोतिर, श्वासनलीतिर जम्यो भने टिबी भयो, दम भयो, निमोनिया भयो भन्छन्, होइन। त्यही सेम फोहोर फेरि लिभरतिर जम्यो भने बोसो जम्यो, फ्याटी लिभर भयो भन्छन्। त्यही फोहोरहरू चाहिँ फेरि छालाको लेभलतिर आयो भने एक्जिमा भयो, चिलाउने आयो, खटरा आयो, पिलो आयो भनेर भन्छन्। त्यही सेम फोहोर हो फेरि चाहिँ गालामा यो आयो भने त यी फेरि त भन्छ त भन्दैन, त्यहाँ न खटरा भन्छ न पिलो भन्छ, यहाँ के भन्छ त पिम्पल्स भन्छ, डन्डी फोहोर भन्छ, होइन।
पिम्पल।
त्यही फोहोरहरू अलिकति साह्रो भयो भनेपछि हातका औँलाहरूतिर, यतातिर घाँटीतिर, कहिले मुखैमा पनि साह्रो हुन्छ, त्यसलाई फेरि मुसा आयो भन्छ। यो त सेम एउटै फोहोर हो नि त, नाम मात्रै अलग हो, त्यसको चाहिँ रूप, त्यसको चाहिँ अवस्था फरक फरक छ।
फरक
त रोग भन्ने कहाँ छ त? कहीँ पनि छैन।
छैन।
यही फोहोरहरू शरीरबाट निष्कासित भयो भने हामी जस्ताको तस्तै भइहाल्छौँ। शरीरलाई खाना हुने चिजहरू सेवन गर्ने चिजहरू सेवन गर्न साथ अटोमेटिक भित्रको काम त शरीरले आफैले गरिहाल्छ। सेवन गर्नुपर्ने चिज र सेवन नगर्नुपर्ने चिजहरू मात्रै हामीले थाहा पाउनु पर्यो। सेवन गर्न हुने चिजहरू भनेको मान्छेले सेवन गर्न हुने चिज भनेको वनस्पतिबाट उब्जेको प्लान्ट बेस्ड खानेकुराहरू हामीले सेवन गर्ने हो। प्लान्ट बेस्ड भनिसकेपछि एनिमल प्रोडक्टहरू बन्द हुनु पर्यो।
ओके।
एनिमल प्रोडक्ट भनिसकेपछि माछा, मासु, अन्डा मात्र नभएर दुध प्लस दुधबाट बनेका परिकारहरू पनि बन्द हुनु पर्यो। अब प्लान्ट बेस्ड भनिसकेपछि फलहार, फल फल्लार, सागसब्जी, तरकारीहरू, अनाजहरू ती सबै पर्छन्। तर त्यसको प्राकृतिक स्वरूप चाहिँ नबिगारेर जस्ताको तस्तै सेवन गर्न सक्यो भने 100% हामीलाई फाइदा भयो। तर जस्ताको तस्तै सेवन गर्न पनि धेरै कुराहरू हामीले बिर्सिसक्यौँ। जस्तै फलहरू चाहिँ अहिलेसम्म हामी पकाएर खाँदैनौँ, तर पनि अहिले भ्रमवश अझ त्यसलाई अलिकति पानीमा उमालेर खाने कि तताएर खाने कि भन्ने अझ पनि भ्रममा छौँ।
हो,
अन्यथा फलफुलहरू त जस्तो छ त्यस्तै खान्छौँ हामी, होइन?
हो।
तर तरकारीहरू त पकाएर खान्छौँ नि त। तरकारीमा पनि ग्रिन सलाद भनेर मुला, गाजर, टमाटर, प्याज जो छ, होइन, यिनीहरू चाहिँ सलादको रूपमा सेवन गर्न सक्छौँ, काँचै खान्छौँ, होइन। अब पकाएर खाँदाखेरि पनि तेलमा फ्राई नगऱ्यो भनेपछि केही चाहिँ चिज चाहिँ हाम्रो उमालेर खाँदाखेरि बचेको हुन्छ, तर स्टिम गऱ्यो भने अझ धेरै बच्छ, काँचै खायो भने त सबै बचिहाल्छ। त्यसरी चाहिँ जस्तो छ त्यस्तै हामीले चाहिँ सेवन गर्न सक्यो भने 100% फाइदा भयो। नसकेपछि प्राकृतिक त्यसमा तत्त्वहरू जति सकिन्छ बचाएर खायो भनेपछि हामीलाई धेरै फाइदा हुन्छ। अब पानी मात्रै पियो भनेपछि 3 घन्टामा शरीरबाट पचेर त्यो बाहिर निस्किन्छ करिब करिब। जुसहरू चाहिँ पियो भने पनि करिब करिब त्यही रेसियोमा चाहिँ बाहिर निस्किन्छ। फलफुलहरू सेवन गऱ्यो भने म्याक्सिमम् 6 घन्टा लाग्ला, नत्र 3 घन्टादेखि 6 घन्टा पिरियडमा त्यो पनि निस्किहाल्छ। अब तरकारीहरू पनि काँचो सेवन गऱ्यो भने करिब करिब त्यसलाई पनि चाहिँ 3 घन्टादेखि 6 घन्टामा त्यो निस्किहाल्छ। तर त्यही तरकारीलाई तेलमा फ्राई गरेर चाहिँ खायो भनेपछि 20औँ घन्टा लाग्न सक्छ शरीरबाट बाहिर निस्किन। त्यो टाइम पिरियडमा अब हामीले चाहिँ अरू खानेकुराहरू नहालिदिएर गाह्रो चिज हालेको छ अब म अरू नहालौँ भनेर चाहिँ समय चाहिँ अलिकति कुर्यो भने शरीरले त्यसलाई पचाउला, बाहिर निकाल्ला। तर हामी हालेको छ हालेको छ, एउटै चिज चाहिँ पचेको छैन। एउटै चिज माथिल्लो पेटबाट तल्लो पेटमा जानलाई त्यस्तो चाहिँ गाह्रो गरी पकाएको चिज त कम्तीमा 6-7 घन्टा चाहिँ माथिल्लो पेटमा बस्छ, 6-7 घन्टा बिचको पेटमा बस्छ, 6-7 घन्टा चाहिँ ठुलो आन्द्रामा बस्छ। त्यो त्यत्तिकै बस्ने होइन नि, त्यहाँ त प्रोसेसिङ भइराखेको छ, टुक्रा टुक्रा चाहिँ पार्ने चिज भइराखेको छ। त्यहाँ विभिन्न रसहरू चाहिँ त्यहाँ सिक्रेट हुँदैछ त्यहाँ। अब त्यो पिरियडसम्म चाहिँ हामीले अरू चिज नहालेर त्यसलाई चाहिँ काम गर्न दिएर त्यो तल्लो पेटमा ल 6-7 घन्टासम्म चाहिँ गाह्रो गरी पकाएको चिज माथि बसेको छ, त्यो तल गयो, त्यस पछाडि हाल्नु पऱ्यो। 6-7 घन्टा कहाँ कुर्छौँ त? फेरि चाहिँ जे भेट्यो त्यही खाइहाल्छौँ, घन्टा घन्टामा आधा घन्टामा खानै पाएको छैन, चिया कफी लालमोहन जे भेट्यो, चाउचाउ समोसा मोमो हटडग कुकुर तातो, अब यी के हुन् तिनीहरू, अचम्मको चिजहरू छ त्यहाँ, पिज्जा छ, अब अनेक छ चाहिँ, आइसक्रिम खान्छौँ, समोसा खान्छौँ, जिलेबी खान्छौँ। अब यस्ता विषाक्त चिजहरू खाँदाखेरि पो स्वादिष्ट छन्, शरीरको लागि त एकदमै नोक्सानदेह छन् नि त। अब प्याकेटमा बन्द भएका चिजहरू वर्षौँसम्म के हुन् के हुन् त्यहाँ हालेका चिजहरू हामी त्यो सेवन गरिराखेका हुन्छौँ, त्यस्तो विषाक्त चिजहरू। अब यी सम्पूर्ण कुराहरू एउटै चिज छैन। अब यो सम्पूर्ण कुराहरू एकदमै मिसनमा अभियानको रूपमा चाहिँ अगाडि बढिरहेका छन्। हामी रोज स्वास्थ्य चाहिँ घात गर्ने, हामीलाई बिरामी बनाउने, बिरामी बनाएपछि आफै निरीह भइहाल्छौँ, आफै निरीह भइसकेपछि त्यत्तिकै चाहिँ निरीह हुने कहाँ हो त? फेरि अस्पतालको नाउँमा, दवाई उपचारको नाउँमा धन सम्पत्ति पनि सबै लुट्ने र हाम्रो हत्या पनि गर्ने। स्पष्ट योजनाबद्ध रूपमा 100, 150, 200 वर्ष अगाडिदेखि यो चलिरहेको अभियान हो। त्यसको विरुद्धमा यही मेडिकल चाहिँ साइन्सको नाउँमा जुन अध्ययन भइरहेको छ, त्यही डक्टरहरूले ती कुराहरू थाहा पाएर यहाँ त गलत धन्दा पो चलिरहेको रहेछ, उपचारको नाउँमा मान्छेहरूको स्वास्थ्यघात गर्ने धन्दा चलिरहेको रहेछ भनेर उहाँहरूले थाहा पाएपछि उहाँहरूले ती कुराहरूलाई चाहिँ अध्ययन गरेर चाहिँ प्रमाणित गरेर अनुसन्धान खोज गरेर त्यसको पुस्तकहरू लेखेर हामीले जस्तै म जसरी बोलिरहेको छु त्यसरी उनीहरूले चाहिँ बोलेर प्रचार प्रसार गरे। उहाँहरूकै पुस्तकहरू अध्ययन गरेर मैले पनि ती कुराहरू एक्सपेरिमेन्ट गरेर हेरेँ। आज 30औँ वर्षसम्म सबभन्दा पहिला त मैले आफूमा एक्सपेरिमेन्ट गरेँ, त्यस पछाडि अरूसँग गरेँ, हजारौँ हजार मानिसहरूसँग 30औँ 35औँ वर्षसम्म चाहिँ एक्सपेरिमेन्ट गरिसकेपछि अनि एकदमै निष्कर्षमा पुगिसकेपछि अनि एकदमै चुनौतीपूर्ण तरिकाले अस्पताल बन्द गर्नुपर्छ, अस्पतालले नै बिरामी बनाउँछ भन्ने निष्कर्षमा पुगिसकेपछि यो अभियानलाई अगाडि चाहिँ निरन्तरता दिएको मात्रै हो। जो अगाडिका अग्रजहरूले, विश्वविख्यात वैज्ञानिकहरू, युरोप अमेरिकाका ठुला ठुला चाहिँ विद्वानहरूले चलाएको अभियानको निरन्तरता मात्रै हो।
कस्तो सुन्दर कुरा। हाम्रो शरीरलाई हामीले नै चलाउन सक्छौँ, हामीले नै नियन्त्रणमा राख्न सक्छौँ, हामीले नै हामीले सोचे जस्तो बनाउन सक्छौँ। मात्र हामीले सोची चाहिँ रहेको छैनौँ कि हामीलाई चाहिँ छिटो छिटो चाहिएको छ सबै कुरा, मिठो छिटो कसरी हुन्छ सहज, त्यतातिर मात्रै हामीले ध्यान दिइराखेका छौँ। हजुरलाई सोध्न मन लागेको कुरा, अघि नै मैले के पिउनुहुन्छ भन्दा पानी भन्नुभयो। अब एकदमै बच्चालाई मनपर्ने भनेको अहिले हजुरले भनिहाल्नु एउटा आइसक्रिम, त्यसपछि कोल्ड ड्रिङ्क्स, अब दुध चिया त हाम्रो ट्रेडिसनमै पर्छ, कालो चिया पनि कसैले खान्छ भन्ने पनि सुनेको छु, त्यो तातो पानी तताएर पैसा तिरेर खान्न भन्ने पनि धेरै जमात देखाएको छु होइन। कफीको कुरा भयो, त्यसपछि एनर्जी ड्रिङ्क, जुन खाएपछि चाहिँ सुतिरहेको मान्छे जुरुक्कै उठ्छ भन्ने पनि एउटा भ्रम छ होइन। अब यो सबै चिज सेवन गर्नु हुँदैन भन्ने त हामीले थाहा पायौँ, रोक्ने कसरी त?
पहिलो कुरा त अब हामी यसबाट चाहिँ चेतनशील त हुनु पर्यो नि, चेत्नु त पर्यो नि, यसको जानकारी लिनु पर्यो, सही के हो गलत के हो भनेर छुट्याउनु पर्यो। त्यस पछाडि यो कहाँबाट चाहिँ सञ्चालित छ त, ती कुराहरूमा पुग्नु पर्यो हैन। यो सञ्चालित छ सरकारबाट हैन। सरकारमा बसेका मान्छेहरू सधैँ शक्तिमा रहिरहन चाहन्छन्। अब यहाँ आएर सीमित कहाँ जाउँ त, हामी स्वास्थ्य मन्त्रालयमा जाउँ। स्वास्थ्य मन्त्रालय कहाँबाट गभर्न छ त भन्दाखेरि WHOबाट, वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट। Now world health organisation छ, तर काम आतङ्कवादी चाहिँ छ उसको। संसारको सबैभन्दा ठुलो आतङ्कवादी सङ्गठन भनेको को हो त भन्दाखेरि त्यो वर्ल्ड हेल्थ अर्गनाइजेसन। आतङ्कवादी भन्नाले के बुझिन्छ भन्दा अरूलाई आतङ्कित गर्ने, आतङ्कवादी क्रियाकलाप गर्नलाई आतङ्कवादी भनेर भन्छ। तर WHO स्वास्थ्यको नाउँमा सारा संसारभरिका मान्छेहरूलाई उसले डर त्रास देखाउने रोगको नाउँमा नक्कली रोगहरू, नक्कली महामारी, त्यत्रो कोरोनाको नाउँमा त्यत्रो नक्कली महामारीलाई चाहिँ महामारी भनेर कस्तो गरे त? एक एक वर्षसम्म हामीलाई घरभित्र थुनेर रोडमा निस्किन नदिएर, निस्किँदाखेरि पनि तिमीहरू दासहरू हौ, तिमीहरूले मुख देखाएर निस्किन पाउँदैनौ, मुख छोपेर हिँड भनेर मास्क लगाएर चाहिँ हिँड्न बाध्य बनाए। मास्क नलगाएको मान्छेलाई हाम्रै अगाडि रोडमा कुटेर मारेको पनि हामीले देख्यौँ, त्यस्ता समाचार पनि देख्यौँ। रोडमै हामीलाई चाहिँ मास्क नलगाएकोमा उठबस गराए, फाइन तिराए, कस्टडीमा लगेर थुने, वर्षौँसम्म घरभित्र थुने, वर्षौँसम्म प्रत्येक राजनीतिक दलको नेता त्यसमा संलग्न छ। नेपालीहरूलाई वर्षौँसम्म नक्कली महामारीको नाउँमा डर त्रास देखाएर घरभित्र थुनेर मार्नुपर्छ भन्ने प्रत्येक नेपालको राजनीतिक दल, नेपालका प्रत्येक सञ्चारकर्मीहरू त्यसमा संलग्न छन्। त्यो स्वतः प्रमाणित छ। र आज 5 वर्ष बितिसक्दाखेरि पनि यिनीहरूले एक बाफ त्यसको विरुद्धमा निकालेको छैन, जो संसारको मानवतामाथि मानव सृष्टिकालदेखिको सबैभन्दा ठुलो अपराध हो। त्यसको विरुद्धमा कुनै एउटा राजनीतिक दलको नेता आजसम्म नेपालीहरू, लाखौँ नेपालीहरूको त्यसबाट हत्या भएको छ। पचासौँ लाख नेपालीहरूलाई त्यही नक्कली कोरोनाको नाउँमा मान्छे मार्ने सक्कली भ्याक्सिन खोप लगाएर पचासौँ लाख मान्छेहरूलाई निरीह बनाएर कोही हस्पिटलमा किडनी फेल गराएर लट्काएका छन्, कोही मुटु फेल गराएर लट्काएका छन्, कोही क्यान्सर ट्युमर भयो भने लट्काएका छन्, उनीहरूको घरद्वार पनि लुटेर खाइसके। प्रत्येक राजनीतिक दलको नेता, नेपालका प्रत्येक विद्वानहरू त्यसमा संलग्न छन्। कसैले पनि आजसम्म बाफ निकालेको छैन। 5 वर्ष भइसक्यो। एक एक वर्ष घरभित्र थुनेर राखे नेपालीहरू, प्राय 100% नेपालीहरूले ऋण लगेर चाहिँ व्यवसाय चलाएका हुन्छन्। व्यवसाय गरेर पनि, व्यवसाय चलाएर पनि उनीहरूले चाहिँ महिना महिनामा किस्ता बुझाउनु पर्छ। व्यवसाय गरेर पनि त्यो किस्ता बुझाउने पैसा कमाउन सक्दैनन् प्राय सबै व्यवसायीहरूले। 3 महिना चाहिँ लगातार किस्ता बुझाएन भनेपछि, ब्याङ्कको ब्याज बुझाएन भनेपछि ब्याङ्कले त्यो घर जग्गा लिलाम गरेर सबै घर जग्गा कब्जा गरिदिन्छ। व्यवसाय गरेर पनि चाहिँ बुझाउन सक्दैनन् र 3 महिना लगातार बुझाएन भनेपछि घर जग्गा कब्जा गर्छ। तर 1 वर्षसम्म सम्पूर्ण व्यवसाय नै बन्द गरिदिएपछि त्यहाँ कति मान्छेहरूले आत्महत्या गरे होलान्। सुरुको 5 महिनाको लकडाउनमा 3500 भन्दा बढीले आत्महत्या गरेका छन् र त्यो 1 वर्षको लकडाउनमा 10,000 भन्दा बढी मान्छेले आत्महत्या गरेका छन्। अहिलेसम्म कति पुग्यो होलान् त्यही चपेटामा, आजसम्म कसैले एक बाफ निकालेको छैनन्।
ब्यान्ड गर्ने अब सबै कुरा त्यसो भए
स्वास्थ्य मन्त्रालय जुन दिन बन्द हुन्छ त्यो दिनबाट चाहिँ सबै स्वस्थ हुन सुरु गरिहाल्छन्। त्यस अन्तर्गतका सबै अस्पतालहरू बन्द हुन्छन्। कृषि मन्त्रालय जुन दिन बन्द हुन्छ, हामी पुनः हाम्रो चाहिँ परम्परागत कृषि प्रणालीमा जान्छौँ। कृषि मन्त्रालयको काम के छ त? हाम्रो सम्पूर्ण कृषि प्रणालीलाई ध्वस्त गरेर आज निमिट्यान्न बनाएर 100% आफूमा स्वावलम्बी हामी नेपालीहरू आज कृषिमा पुरै पराधीन भएका छौँ। हो, यिनीहरूको कामै नेपाल र नेपालीलाई समाप्त गर्ने हो। यो विश्व कब्जा गरिरहेका जुन सीमित केही ग्रुप छन्, उनीहरूले चाहिँ संसार कब्जा गरेका छन्। सायद उनीहरूको कुनै चाहिँ अब बदला लिनु थियो कि सम्पूर्ण विश्वभरिका 7 अरबभन्दा बढी मान्छेहरूको हत्या गर्ने उनीहरूको चाहिँ स्पष्ट योजना अनुसार चलिरहेको छ। अहिले अमेरिकाका चाहिँ कैयौँ स्टेटहरूले खोपहरू जुन बालबालिकालाई लगाउनेदेखि लिएर चाहिँ कुनै पनि खोपहरूमाथि प्रतिबन्ध लगाइसके, होइन? फ्लोरिडा चाहिँ राज्यले त भ्याक्सिनहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाइसक्यो। अब ट्रम्प र चाहिँ अहिले जुनियर त्यो त्यहाँ यो ट्रम्पले चाहिँ आफू राष्ट्रपति भइसकेपछि एकजना मान्छेलाई चयन गरेका छन्, स्वास्थ्य सम्बन्धीको सबैभन्दा चाहिँ प्रमुख बनाएर राखेका छन्। अनि उनको नाम हो जोन एफ केनेडीका तिनी भतिजा हुन्, जुनियर रोबर्ट एफ केनेडी भन्नेलाई उनले चयन गरेका छन्। उनी पनि 50औँ वर्षदेखि यिनी मेडिकलको नाउँमा, उपचारको नाउँमा मान्छेहरूको धन सम्पत्ति लुट्ने, हत्याहरू गर्नेहरूका विरुद्ध 50औँ वर्षदेखि उनले विश्वव्यापी रूपमा अभियान चलाएर बसिरहेका छन्, होइन? उनको काका त्यहाँको चाहिँ राष्ट्रपति थिए, त्यसलाई पनि यिनीहरूले मारिदिए र उनी त्यहाँबाट चाहिँ सङ्कल्पित भएर चाहिँ यिनीहरूको विरुद्धमा लागिरहेका छन् र उनले सम्पूर्ण चाहिँ त्यहाँ भ्याक्सिनहरू चाहिँ माथि प्रतिबन्ध लगाउने आफ्नो अभियान चलाइरहेका छन्। यो चाहिँ WHO लगायत बिलगेट्स र चाहिँ जो पनि यो जुन कोरोनाको चाहिँ नाउँमा लकडाउन लगायतका जो यस्ता चाहिँ आतङ्कवादी क्रियाकलाप गर्नेहरूलाई फाँसीमा चढाउनुपर्छ, यिनीहरूको सम्पूर्ण सर्वस्व हरण गर्नुपर्छ भनेर चाहिँ उनीहरू लगातार लागिरहेका छन्। ट्रम्प र उनी मिलेर चाहिँ अहिले चाहिँ यिनीहरू गर्नेहरूको खोजी त्यहाँ व्यापक रूपमा भइरहेको छ। को को थिए त यसमा संलग्न? हिजो नक्कली कोरोनाको नाउँमा लकडाउन जस्तो त्यस्तो मानवता विरोधी क्रियाकलाप गराउने, जबरजस्ती चाहिँ सास बन्द गराउने मास्क लगाउने, जबरजस्ती मान्छे मार्ने क्वारेन्टाइनमा लगेर थुन्ने, जबरजस्ती चाहिँ त्यहाँ चाहिँ त्यो PCR test किट मान्छेको नाकभित्र यत्रो लामो चाहिँ ठोसो छिराएर चाहिँ त्यस्ता किसिमका चाहिँ अमानवीय चाहिँ दुष्कर्महरू गर्न लगाउनेहरूको व्यापक खोजी भइरहेको छ। अहिले बिलगेट्स लगायत चाहिँ जो पनि थिए त्यसमा संलग्न, यिनीहरूको नाउँमा विश्वभर लाखौँ चाहिँ मुद्दाहरू चाहिँ परेका छन्। अमेरिकामा पनि कैयौँ कोर्टहरूमा चाहिँ फैसला भएको छ। ब्रिटेनको कोर्टले पनि चाहिँ कैयौँ ठाउँमा चाहिँ फैसला गरेको छ। ब्रिटेनको हाइकोर्टले अहिले 1 वर्षभन्दा बढी भइसक्यो, तिमीहरूकै यो चाहिँ भ्याक्सिनले मान्छे मार्छ भनेर त्यहाँ फैसला गरेको छ र त्यहाँ गएर यिनीहरूले चाहिँ सरेन्डर गरेका छन्। हो हजुर, हाम्रै भ्याक्सिनले चाहिँ यो हृदयघात भएर मृत्यु हुन्छ, अब हामीले चाहिँ यो भ्याक्सिन उत्पादन पनि गर्दैनौँ, बजारमा चाहिँ जति पनि भ्याक्सिनहरू छन् त्यो फिर्ता गर्छौँ भनेर त्यहाँ यिनीहरूले चाहिँ सङ्कल्प गरेका छन्। अब यिनीहरूमाथि सजाय हुने कुराहरू त्यहाँ छँदैछ। र बम्बेको हाइकोर्टले आजभन्दा करिब चाहिँ 1-1.5 वर्ष अगाडि नै 12 लाख करोड चाहिँ 12 लाख करोड इन्डियन करेन्सी यिनीहरूलाई क्षतिपूर्तिको फैसला गरेको छ। यिनीहरूले तिर्ने गरी कसले त भन्दाखेरि जसले चाहिँ इन्डियामा चाहिँ भ्याक्सिन उत्पादन गर्थ्यो आधार पुनावाला र त्यसको चाहिँ मेन मान्छे आतङ्कवादी जो हो त्यो बिलगेट्स, यिनीहरूको नाउँमा मर्डर केस छ आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि बम्बे हाइकोर्टमा। र सुरुमा चाहिँ 10,000 करोडको चाहिँ जरिवाना थियो यिनीहरूलाई क्षतिपूर्ति, मान्छेहरूलाई त्यो नक्कली कोरोनाको नाउँमा मान्छे मार्ने सक्कली भ्याक्सिन लगाएको हुनाले त्यसको क्षतिपूर्तिको लागि 10,000 करोडबाट सुरु भएको अहिले 12 लाख करोड क्षतिपूर्ति चाहिँ तिर्नुपर्ने 1 वर्ष जति अगाडि मात्रै फैसला भएको छ।
ओके, अब केही प्रश्नहरू सोध्न मन लाग्यो।
हस्।
हजुरले मलाई पोइन्टमा भनिदिनु भयो हुन्छ, ठ्याक्क तिनवटा पोइन्टमा है।
हस् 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 हस्।
एन्टिबायोटिक, नेचुरल एन्टिबायोटिक पनि छ नि होइन? अब हजुरले अहिले ठ्याक्कै नाम लिनै पर्यो भने तिनवटा नेचुरल एन्टिबायोटिक छ है हाम्रो वरिपरि, हामीले यो सेवन गर्यो भने हाम्रो लागि राम्रो हुन्छ भनेर मैले हजुरलाई सोध्न चाहेँ, के के छन् त्यसमा?
अब त्यस्तै त भन्न मिल्दैन होइन, हाम्रो त्यस्तो त खास केही पनि हुँदैन।
तर सम्झिनै पर्यो भने
अब भान्साकै कुरा गर्ने हो भनेपछि अब त्यहाँ बेसार छ, अनि त्यो गार्लिक लसुन छ, अनि त्यस पछाडि अदुवा छ होइन।
लसुन, अदुवा, ओके,
अब यिनीहरू संसारकै उत्कृष्ट चाहिँ मेडिसिनल हर्बमा पर्छन् होइन।
पर्छ हो।
अब बेसारकै कन्टेस्टमा कुरा गर्ने हो भने संसारको सबभन्दा उत्कृष्ट क्यान्सर सम्बन्धीको जुन चाहिँ दवाई बनाउने हो त्यो बेसारबाटै बन्छ। र फेरि नेपालको बेसारको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने संसारकै उत्कृष्ट बेसारमा पर्छ हाम्रो नेपालको बेसार।
त्यसको प्रयोग गर्नु हामीले पर्यो नि होइन, हामी किन्नमै तल्लिन्छौँ।
होइन, हिजो त प्रयोग भइरहेको थियो नि, अब अहिले आएर यी विभिन्न चाहिँ माफियाहरूले त्यो भ्रमहरू चाहिँ पैदा गरेका छन्, त्यसैमा हामी फँसिरहेका छौँ।
अहिले चाहिँ घट्यो है। अब हजुरले ठ्याक्कै पहिलाको कुरा गर्नुभयो होइन, आजको यो समयमा चाहिँ मानिसहरूको लाइफस्टाइल पनि चेन्ज छ। जस्तो अघि हामीले कुरा गरेको रोगको त कुरा भइहाल्यो, अहिले त भिटामिनको डिफिसियन्सी भएरै कति रोग छ होइन, इम्युनिटी पावर जेरो छ, त्यसपछि खानपिनको कुरा त अलग्गै नै भइहाल्यो, घाम पनि देख्दैन मान्छेले, आँखामा समस्या छ, उसको शरीरले माटो छोको हुँदैन, यी सबै कुरा छ। अब यो चिजलाई हामीले पुरानै हाम्रो लाइफस्टाइल पछाडि फर्केर जाने कि अहिले भइरहेकै चिजलाई पनि ब्यालेन्स गरेर यो चिजलाई घटाउन मिल्छ, कसरी गर्ने?
होइन, पहिलाकै जस्तै त अब हामी जान सक्दैनौँ। अब समय परिवर्तन भइसकेको छ, मान्छेको जीवनशैली परिवर्तन भइसकेको छ।
सक्दैनौँ।
तर बेसिक लेभलमा हामी स्वस्थ हुनको लागि प्रकृति मातासँग चाहिँ हामी सम्पर्कमा जानुपर्छ। किन भनेपछि हाम्रो सोर्स भनेको प्रकृति माता हो।
हो।
जस्तै मोबाइलको ब्याट्री सिद्धियो भनेपछि हामी फेरि रिचार्ज गर्न जान्छौँ, त्यो ब्याट्रीको सोर्समा गएर चाहिँ त्यसलाई कनेक्ट गर्छौँ, कनेक्ट हुनासाथ त्यो अटोमेटिक रिचार्ज हुन्छ। त्यस्तै गरेर हामी प्रकृतिले बनेको र हाम्रो सोर्स प्रकृति माता भएको हुनाले प्रकृति मातासँग चाहिँ फेरि टचमा जानासाथ हामी अटोमेटिक रिचार्ज गर्ने हो, हामीले केही गर्नै पर्दैन, आफसे आफ हामी स्वस्थ हुने हो। त्यो प्रकृति माता भनेको के हो त्यो चाहिँ जान्न मात्रै जरुरी भयो।
अब खाना पकाउनेतिर पनि जाउँ, यति धेरै भ्रम फैलेको छ अहिले। एउटाले आउँछ हुँदैन, सिल्भरकोमा त हुँदैन भन्छ, अर्कोले आउँछ स्टेनलेस युज गर्नुपर्छ, कति धेरै अप्सन छ होइन। अब जस्तो राइस कुकरमा खाना बनाउने कि प्रेसर कुकरमा बनाउने कि कालो किटको कराईमा बनाउने कि माटोको भाँडामा बनाउन सम्भव बनाउने, त के गर्ने? केमा बनाएर खाएको खानेकुरा चाहिँ एकदमै स्वस्थकर हुन्छ?
अब एकदमै भ्रममाथि भ्रमहरू चाहिँ पैदा हुँदै जान्छ।
ओ
हामीले जे कुराहरू चाहिँ फेरि आज चाहिँ एप्लाई गर्न खोज्छौँ फेरि त्यसमा पनि फेरि यिनीहरूले फेरि अरू भ्रम पैदा गर्छन्।
ओ
किन उनीहरूले त हामीलाई भ्रम पैदा गर्नु छ र हामीबाट चाहिँ धन सम्पत्ति पनि लुट्नु छ, हामीलाई निरीह बनाउनु छ।
अह
अब त्यो मिसनमा उनीहरू चलिरहेका छन् नि। अब सामान्य रूपमा अब हामीलाई थाहा भइरहेको कुरा आजभन्दा 30-40 वर्ष अगाडि फर्केर हेर्नु पर्यो भने सामान्य रूपमा चाहिँ कराईहरू के का बनेका हुन्थे त? फलामको बनेका हुन्थे, तामाको भाँडामा, पित्तलको भाँडामा, काँसाको भाँडामा, ओपन भाँडामा चाहिँ खाना पकाइन्थ्यो र हामी कति स्वस्थ थियौँ त त्यस बेला भन्दाखेरि सय सय वर्षसम्म हाम्रो बाजेहरू जीवित रहेको, स्वस्थ अवस्थामा 100 वर्षको उमेरसम्म एउटा पनि दाँत नझरेको र एक एक कुइन्टलका भारी एकै हातले उचाल्न सक्थे, त्यतिसम्म स्वस्थ रहन्थे।
हो
र त्यो त मैले 57 वर्ष भयो मेरो उमेर, मैले प्रत्यक्ष देखेको होइन। 80-80 वर्षका पनि त अहिले चाहिँ थुप्रै मान्छेहरू जीवित छन्, 70 वर्षका छन्, उनीहरूले त झन् देखेका छन् नि त, त्यति टाढा जानै परेन। भने त्यो भाँडाहरूमा पकाएर खाए भइहाल्यो नि, कति स्वस्थ गर्थ्यो त्यो खाँदाखेरि। अहिले त चाहिँ 4 वर्षको बच्चा हेरिबक्स्योस् त यत्रो फेसिलिटी छ, तर 4 वर्षको बच्चाको एउटा पनि दाँत छैन, सब कुहिएका छन्, किराले खाएका छन्। 8 वर्षको उमेरमा पुगिसकेपछि दिनमा 4चोटि इन्सुलिन लगाउँछन् भनेर रुँदै मलाई चाहिँ फोन आइरहेको हुन्छ।
हो
त भनेपछि त्यो हिजो चाहिँ फर्केर मात्रै हेर्नु पर्यो। तामाको गाग्रोमा हामीले पानी चाहिँ भरेर ल्याएर आउँथ्यौँ, तर बाहिरको पानी नल्याए पनि यहाँको पानी पनि त्यसरी चाहिँ राख्न सक्यो भने माटाकै भाँडाहरूमा चाहिँ खाना बनाएर खान्थ्यौँ, कति स्वस्थकर हुन्थ्यो।
राख्थ्यौँ।
त्यो कुराहरूमा चाहिँ धेरै टाढा जानै पर्दैन त, सजिलै चाहिँ थाहा पाउन सक्ने। आफ्ना भनौँ न, मलाई थाहा छ भने 60-70 वर्षका जीवित छन्, उहाँहरूलाई सोध्यो भने कसरी खान्थ्यौँ भनेर पुनः त्यहाँ गयो भने त सहजै त्यहाँ पुग्न सकिन्छ नि।
थाहा छ।
प्रेसर कुकर भन्ने नै थिएन त्यस बेला। अनि भाँडाकुँडाहरू त जुन चाहिँ एल्मुनियमको भाँडाकुँडामा त हामीले चाहिँ कुकुरलाई कलो दिनलाई मात्र प्रयोग गर्थ्यौँ त, अनि कहाँ चाहिँ हामी त्यसमा खान्थ्यौँ त। प्रेसर कुकर पनि त प्रायः एल्मुनियमको नै बनेको हुन्छ। अब विभिन्न भ्रम तयार गरेर फेरि त्यहाँबाट चाहिँ फेरि अझ महँगो चिज ल्याउने, फेरि स्टेनलेस भन्ने के के भन्ने, त्योभन्दा सिम्पल बनेका भाँडाकुँडाहरू छन्, त्यसमा चाहिँ गए भइहाल्यो त, सहजै रूपमा चाहिँ त्यो गर्न सकिन्छ।
सहज पनि हैन, स्वस्थ पनि, त्यतातिर लाग्नु पर्यो।
हो।
अब रिसको कुरा अलिकति गर्न मन लाग्यो, त्योभन्दा अगाडि चाहिँ निन्द्रासँग जोड्न मन लाग्यो। निन्द्रा भन्ने शरीरलाई दिने आरामको एउटा स्थिति एकदमै आवश्यक कुरा, तर एकदमै ठुलो समस्या अहिले मान्छेलाई निन्द्रा लाग्दैन। केही गर्दा पनि निन्द्रा लाग्दैन, केही गर्दा पनि निन्द्रा लाग्दैन। कोही औषधि खाने, कोही रातभरि काम गर्ने, कोही मोबाइल हेर्ने, कोही राति टहलिने, तर पनि निन्द्रा आउँदैन। त्यो निन्द्रा नआएपछि आएको समस्या त पछाडि छँदैछ। अब अनि रिस पनि उठ्ने, ननिदाएपछि त मान्छेलाई रिस उठ्छ नि, चिडचिडापन बढ्छ। निन्द्रा, रिस र लिभर, यो तीन चिजको कनेक्सन छ।
निन्द्रा, रिस र लिभर।
हजुर।
अब प्रत्येक चिजको त अब हामीसँग कनेक्सन हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष। अब शरीरभित्र लिभर भनिसकेपछि त सबैभन्दा ठुलो अङ्ग पर्छ, उसले धेरै ठुलो चाहिँ जिम्मेदारी लिएको हुन्छ।
हो,
सम्पूर्ण डाइजेसनको प्रक्रियाहरू उसैबाट चाहिँ हुन्छ, त्यहाँ रसहरू चाहिँ जुन चाहिँ अब स्रवित हुन्छ होइन।
हो,
अनि अब त्यसको कनेक्सन त नहुने त कुरै भएन नि।
होइन,
खाना चाहिँ राम्रोसँग पच्यो भनेपछि त मान्छेलाई सहज हुन्छ, सहज भइसकेपछि निन्द्रामा पनि चाहिँ डिस्टर्ब हुँदैन। अब शारीरिक कुरा भयो त्यो, शारीरिक र फेरि मानसिक कुराहरू छ।
हो,
मानसिक कुराहरूमा चाहिँ हामीलाई विभिन्न डर त्रासहरू छ होइन, विभिन्न ईर्ष्या छ, जलन छ, लोभ लालच छ, विभिन्न चाहिँ अब इच्छाहरू छन्। अब त्यो कारणले मन भड्किरहेको हुन्छ। मन शान्त नभएसम्म त निन्द्रा त लाग्दैन। निन्द्रा लाग्नुको लागि त मन त शान्त हुनु पर्यो।
लाग्दैन, हो,
यी मानसिक कुराहरू भए नि हामीलाई चाहिँ विभिन्न चाहिँ लोभहरू छ, विभिन्न चाहिँ कामहरू चाहिँ बिग्रेको छ, व्यवसायहरू चाहिँ बिग्रेको छ, त्यो कुराहरूमा हामी अल्झिरहेका छौँ, त्यसले तनाव भइरहेको छ, हामीलाई टेन्सन भइरहेको छ। त्यहाँ कहाँ चाहिँ मन शान्त छ त, त्यहाँ त निदाउन सक्दैन। यी कुराहरू नबुझेर पनि त त्यहाँ चाहिँ हामीले अब यी बनावटी चाहिँ कुराहरूले गर्दाखेरि बनावटी रोगहरू चाहिँ पैदा भइरहेका छन्।
हो,
र यो कुरा भयो मानसिक कुरा। मानसिक कुरालाई चाहिँ शान्त गराउनको लागि मानसिक रूपमै हामीले खेल्नु पर्यो होइन। अहिले योगासन गर्ने, ध्यानहरू गर्ने, विभिन्न स्ट्रेस म्यानेजमेन्टका क्लासहरू लिने छन्। तर हामीले हाम्रो उपचार केन्द्रमा सबैभन्दा सहज रूपमा चाहिँ मनलाई शान्त गराउने एकदमै चाहिँ मितव्ययी, सजिलै जसले पनि गर्न सक्ने त्यो भनेको चाहिँ हास्य योगको प्रयोग गर्छौँ होइन। अहिले भर्खरै पनि एउटा हजुरले यहाँ अन्तर्वार्ता लिएर चाहिँ प्रसारण गरिबक्सेको छ हाम्रो कृष्ण घिमिरे भाइ साहब होइन।
हजुर, हो, लाफ्टर थेरापिस्ट घिमिरे, हो,
त्यो मैले सेयर गर्नु पनि भ्याएको छैन। अनि अब त्यो हास्य योगमा चाहिँ सबभन्दा सजिलै हामीले मनलाई शान्त गर्न सक्छौँ र धेरै धेरै फाइदाहरू छ चाहिँ। त्यसबाट चाहिँ हामीले रिल्याक्सेसन, निदाउनै नसके पनि रिल्याक्सेसन गरेरै, योग निद्रा गरेरै पनि निदको कामहरू चाहिँ पुरा गर्न सक्छौँ। ती कुराहरू आउँछन्। निदाउन त अत्यन्तै जरुरी छ। निदाउन चाहिँ किन जरुरी छ भन्ने पनि त हामीले जान्नु पर्यो। निदाइसकेपछि मात्रै शरीरको सम्पूर्ण शक्ति चाहिँ फ्री हुन्छ। अनि त्यो फ्री भएको शक्तिले शरीरभित्रको चाहिँ फोहोरहरूलाई बाहिर निकाल्ने, विकारहरूलाई बाहिर निकाल्ने, टक्सिनहरूलाई चाहिँ बाहिर निकाल्ने, शरीरभित्र चाहिँ बिग्रे भत्केका चिजहरूलाई चाहिँ फेरि चाहिँ रिपेयर गर्ने, बनाउने, ती कामहरू चाहिँ गर्ने हो नि त। निदाउन सकेन भने त फेरि हामी जागृत अवस्थामा त शक्ति त फेरि त्यो जाग्दाखेरि आँखा चल्ला, हातखुट्टा चल्ला, मन चल्ला, त्यसको लागि त त्यहाँ डाइभर्ट हुन्छ नि त।
समस्या।
त्यही भएर निदाउन कति धेरै आवश्यक छ हामीलाई।
रिसको कुरा गरौँ न।
रिसको कुरा त अब रिस किन उठ्छ त्यो थाहा पाउनु पर्यो। त रिस किन उठ्छ भनेर थाहा नपाएर रिसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने त हामीले? रिस किन उठ्छ भनेर थाहा पाइसकेपछि त्यस पछाडि त्यसको उपायमा जानु पर्यो। रिस उठ्ने भनेको त हामीले चाहेको जस्तो भएन भनेपछि रिस उठ्ने हो। हामीले भनेको त्यसले मानेन, त्यहाँ हामीले रिस प्रकट गर्ने हो। रिस त हाम्रो चाहिँ मनमै हुन्छ नि त। त्यो उब्जिने भनेको चाहिँ कहाँ हो त भन्दाखेरि मनमा हो।
अब त्यो हाम्रो चाहिँ मनभित्र हुन्छ, त्यो शरीरभित्र हुन्छ त्यो, तर त्यो एक्टिभ हुन्छ। त्यसलाई नियन्त्रण कसरी गर्ने? रिसलाई नियन्त्रण गर्नलाई पनि त विभिन्न चाहिँ फेरि योग साधना ध्यानदेखि लिएर अनेक चिज चाहिँ गरिराखेका हुन्छन्। रिसकै कारणले सारा चिज हाम्रो बर्बाद भइराखेको छ, हाम्रो जीवन बर्बाद भइरहेको छ, हाम्रो फ्यामिली लाइफ बर्बाद भइरहेको छ, हाम्रो चाहिँ अब चाहिँ श्रीमान श्रीमतीको चाहिँ अब जीवन बर्बाद भइरहेको छ भन्दाखेरि रिसबाट नोक्सान हुन्छ भनेर थाहा हुँदा हुँदै पनि रिसलाई नियन्त्रण गर्ने चाहिँ हामीले त्यस्तो चाहिँ सही उपाय भेटेको छैन। म पनि आफू पनि धेरै क्रोधित मान्छे हुँ, हजुरलाई अघि व्यथा भनिहालेँ होइन। त्यत्रो चाहिँ दुर्गमबाट आएको, त्यति चाहिँ अगाडि आएर पनि केही गर्न नसक्ने चाहिँ आएका चिजहरू अपर्च्युनिटीहरू पनि हातबाट फुत्किनुमा सबैभन्दा प्रमुख कारण थियो क्रोध होइन। त्यसले मलाई सिद्ध्यायो भन्ने थाहा हुँदा हुँदै पनि योगा अभ्यास गर्न लागेको पनि मैले योगासनमा चाहिँ इन्ट्री गरेको पनि आज चाहिँ 32 वर्ष भइसक्यो। तर रिसमाथि चाहिँ त मैले नियन्त्रण त गर्न त सकेन। तर हास्य योगको अभ्यास गरिसकेपछि मात्रै रिसमा मैले 90% चाहिँ सजिलै रिसलाई शान्त गर्न सक्ने र रिस उठिहाल्यो भने पनि तुरुन्त चाहिँ मैले गल्ती गरिहालेँ, मलाई क्षमा गरिदिनु पर्यो भन्न सक्ने, ए म त चाहिँ हास्य योगी हो, सबैलाई हाँस्न सिकाउने मान्छे, मैले क्रोधहरू चाहिँ प्रकट गर्ने हुन्छ त त्यस्तो भनेर त्यो त्यति धेरै मैले सफलता हासिल गर्न सकेँ। नत्र चाहिँ यो हास्य योगमा प्रवेश गर्नुभन्दा अगाडि मैले कहीँ कतैबाट पनि रिसलाई त नियन्त्रण गर्नै सकिँदैन, रिसाएको बेला चाहिँ कहाँबाट नियन्त्रण हुने हो त। तर तुरुन्त रियलाइज गर्न सक्छौँ, तुरुन्त हामीले कन्भिन्स गर्न सक्छौँ। सबैभन्दा बेस्ट मैले आजसम्म रिसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ हाम्रो मनलाई शान्त गर्न हास्य योग, हाँस्ने जुन चाहिँ अभ्यास छ त्यो सबैभन्दा उत्तम मलाई लागेको छ।
त्यो चाहिँ आवश्यक छ। आज उहाँले पनि यहाँ मेन्सन गर्नुभएको छ लाफ्टर थेरापी कति इम्पोर्टेन्ट छ भनेर। रिस कसलाई उठ्दैन, सरले भनिसक्नुभयो, हर कोहीलाई रिस उठ्छ। कन्ट्रोल गर्न पनि हामीले सिक्नुपर्छ। फर्स्ट चाहिँ रियलाइज गर्न सिक्नु पर्यो, हो मबाट गल्ती भयो भनेर, त्यसपछि सबै कुरा सामान्य बन्दै जान्छ। अब सरलाई अर्को कुरा सोध्न मन लाग्यो, आन्द्रालाई चाहिँ सेकेन्ड ब्रेन भनिन्छ नि, यो कस्तो कन्फ्युजिङ कुरा छ, यो किन भन्या हो खासमा?
अब ब्रेन भनिसकेपछि त अब ब्रेन त अब चाहिँ कसैले कसैलाई ब्रेन भन्छ, कसैले कसैलाई ब्रेन चाहिँ अब चाहिँ फेरि सेकेन्ड मुटु भन्छ होइन। अब त्यस्तो भनिराख्छन्। अब चाहिँ अब आन्द्राले अवशोषण गर्ने हो ठुलो आन्द्राले, माथिल्लो चाहिँ पेटमा गइसकेपछि त्यहाँ चाहिँ एक किसिमको त्यो टुक्रा गर्ने, त्यसलाई चाहिँ पिस्ने काम गर्छ माथिल्लो पेटमा गइसकेपछि। त्यहाँबाट चाहिँ सानो आन्द्रा त्योसँग जोडिएको हुन्छ र त्यस पछाडि सानो आन्द्रामा जान्छ। सानो आन्द्रामा गइसकेपछि फेरि अझ त्यसलाई चाहिँ एकदमै मसिनो बनाउने, तरल बनाउने, त्यहाँ अझ अरू खालका रसहरू त्यहाँ चाहिँ बग्छन् होइन। त्यस पछाडि अनि ठुलो आन्द्रामा जान्छ। ठुलो आन्द्रामा गइसकेपछि रस जति चाहिँ ठुलो आन्द्राले सोस्ने हो र त्यस पछाडि मलहरू हाम्रो तल चाहिँ मलाशय चाहिँ अनि त्यो मल त्याग गर्ने चाहिँ जुन अङ्ग हुन्छ त्यताबाट बाहिर निस्किन्छ। अब यो त डाइरेक्ट चाहिँ ब्रेनसँग त शरीरको प्रत्येक चाहिँ अङ्ग, प्रत्येक कण कनेक्टेड हुन्छ र त्यही भएर अब यही चिजलाई मात्रै सबै कुरा जुन चाहिँ अब भन्न खोजेको छ त्यसमा त अब भन्न त मिल्ला कि नमिल्ला, अब त्यति त म भन्न सक्दिनँ। तर चाहिँ अब ब्रेनसँग कनेक्टेड नभएर हाम्रो शरीरको कुनै पनि अङ्ग, कुनै कण पनि चाहिँ मुभ गर्दैन। मुभ गराउने फिजिकल्ली, भौतिक रूपमा, शारीरिक रूपमा चाहिँ ब्रेनले नै सम्पूर्ण शरीरलाई चलाउने हो। उसको आदेश बिना चाहिँ कोही पनि चल्दैन, त्यहाँ केही पनि चल्दैन, ब्रेनले नै चलाउँछ, उसको डाइरेक्ट कनेक्सन हुन्छ।
त्यसैले पनि भन्या हो है। अब अर्को समस्या पनि छ अहिलेको समयमा, हामीले यत्रो फुडको कुरा, खानेकुराको त गरिहाल्यौँ होइन, processed packed food, refined food जस्तो खतरनाक चिज केही छैन हाम्रो लागि। कनेक्सन अलिअलि छ यो प्रश्नमा। ठुलो समस्या वजनको समस्या, अहिले तौलको एकदम धेरै तौल बढेको समस्या धेरै छ। के गर्ने घटाउनलाई, के खाने घटाउनलाई?
खानको लागि त सबैको लागि एउटै कुरा हो, ओजन घटाउने भन्दा पनि हामीले प्राकृतिक आहारहरू सेवन गर्ने, प्राकृतिक जीवनशैलीलाई चाहिँ अपनाउने, त्यो गर्न साथै चाहिँ हाम्रो शरीर चाहिँ आफ्नो ब्यालेन्समा जाँदै गर्छ। अब प्राकृतिक चाहिँ जीवनशैली र प्राकृतिक चाहिँ आहार प्राकृतिक जीवनशैलीभित्र प्राकृतिक आहार पनि पर्ने हो नि त। प्राकृतिक जीवनशैली अपनाउन साथ चाहिँ हामीले खानेकुरा पनि प्राकृतिक तौरबाट जति सकिन्छ त्यो सेवन गर्न साथ चाहिँ अटोमेटिक चाहिँ शरीर आफ्नो ब्यालेन्समा भइहाल्छ। शरीरलाई चाहिँ ब्रेनले चलाउने हो, ब्रेनले पनि विभिन्न रसहरू मार्फत चाहिँ फेरि त्यहाँ चाहिँ कनेक्सन गर्ने हो। त्यसमा पनि शरीरको अङ्गहरू त्यहाँभित्र चाहिँ फेरि इन्डोक्राइन सिस्टम भनेर भन्छ, जो चाहिँ होइन ग्रन्थीहरू छन्, उनीहरूले फेरि रसहरू बगाउँछन्, त्यो रसहरूले चलाउने हो। त्यो रसहरू फेरि चाहिँ कहिले बढी भइदिन्छ, कहिले कम भइदिन्छ, त्यसलाई फेरि टेस्ट गरेर अझ बढी भयो भने फेरि रसलाई घटाउने चाहिँ एउटा अप्राकृतिक कामहरू गरिन्छ। त्यसले गर्दा झनै नोक्सान हुन्छ। शरीरलाई त हामीले चाहिँ केही पनि गर्ने होइन, हामीले त आफ्नो जीवनशैली प्राकृतिक जीवनशैली चाहिँ अनुसरण गर्ने हो। अनि प्राकृतिक जीवनशैलीभित्रै प्राकृतिक आहार पनि चाहिँ सेवन गर्ने हो। र शरीरभित्रको काम शरीरले हामीभन्दा हजारौँ गुणा इन्टेलिजेन्ट छ शरीरभित्रको सिस्टम, त्यसको बारेमा हामी चिन्तित हुनु परेन, केही जान्नु पनि परेन। हामीले त यति मात्रै चाहिँ गर्नु पर्यो कि प्राकृतिक जीवनशैली भनेको के हो, अनि प्रकृतिको चाहिँ स्वास्थ्य सम्बन्धीको नियम के हो, प्राकृतिक आहार सेवन गर्ने भनेको के हो, यति मात्रै हामी गऱ्यो भनेपछि शरीरभित्रको सिस्टम यति चाहिँ इन्टेलिजेन्ट छ, उसको बारेमा केही पनि जान्नु परेन, उसले के गर्नुपर्छ सब पर्फेक्टली गर्छ।
अब एउटा प्रश्न गर्न मन लाग्यो, यसमा चाहिँ हजुरले हामीलाई टिप्स नै दिनुपर्ने हुन्छ, यति एक्सपर्ट हुनुहुन्छ होइन। 20 वर्षदेखि 65 वर्ष भनौँ न, अझ 65 पनि भनौँ, 55 वर्षसम्मको उमेरको व्यक्तिलाई हजुरले 3टा टिप्स दिनु पर्यो अहिले,
के सम्बन्धी
के दिनुहुन्छ स्वस्थ रहन सम्बन्धी?
स्वस्थ कसरी रहने भन्ने कुराहरू होइन। अब पहिलो कुरा त चाहिँ हामीले प्राकृतिक जीवनशैलीमा जानु पर्यो। प्राकृतिक जीवनशैली भनेको प्रकृति माताबाट हामी बनेको छौँ र चाहिँ प्रकृति माताबाट जति हामी टाढा जाँदै गर्छौँ हामीलाई गाह्रो अप्ठ्यारो हुने हो। प्रकृति माताको नजिकमा जति जान सक्छौँ हामी अटोमेटिक स्वस्थ हुने हो। त्यही भएर प्रकृतिसँग हाम्रो एकदम सामिप्यता रहनु पर्यो, फ्रेन्डली रिलेसन रहनु पर्यो। प्रकृति माताको स्वास्थ्य सम्बन्धीको नियम हामी उल्लङ्घन गर्नु भएन, एउटा कुरा त्यो भइहाल्यो। र चाहिँ यहाँ सबैभन्दा चाहिँ ठुलो भूमिका भनेको त खानाको रहन्छ। सबैभन्दा ठुलो भूमिका खानाको रहन्छ। अप्राकृतिक खाना सेवन गर्न साथ शरीरभित्र चाहिँ विकारहरू जम्छ, टक्सिनहरू चाहिँ जम्छ, फोहोरहरू चाहिँ जम्छ, त्यसले शरीरको सिस्टमलाई काम गर्न बाधा गर्छ। र प्राकृतिक आहार चाहिँ जब सेवन गर्न सुरु गर्छौँ, प्रकृति मातासँग जति नजिक हुन सुरु गर्छौँ, अटोमेटिक चाहिँ त्यो फोहोरहरू, विकारहरू, टक्सिनहरू शरीरबाट बाहिर निस्किँदै जान्छ र हामी जस्ताको तस्तै भइहाल्छौँ होइन। अब रोग भन्ने केही पनि हुँदैन। यो त चाहिँ उपचारको नाउँमा चाहिँ अस्पतालको नाउँमा जुन चाहिँ व्यापारीहरू छन् उनीहरूले फैलाएको भ्रम मात्रै हो। शरीरमा एउटै मात्र रोग हुन्छ, एउटा मानसिक विकार र एउटा शारीरिक विकार शरीरभित्र जमेपछि त्यसले बाधा अडचन गर्ने मात्रै हो, अप्ठ्यारो गर्ने मात्रै हो। शरीर र मनको विकारहरू शरीरबाट निष्कासित भयो भने हामी जस्ताको तस्तै भइहाल्छौँ। दुईटा कुरा भए होइन। तेस्रो कुरा, हाम्रो डाक्टर हामी स्वयं नै हौँ। हाम्रो शरीरको डाक्टर शरीर स्वयं नै हो। त्यति मात्र होइन, संसारको प्रत्येक प्राणीको डाक्टर भनेको उसको शरीर स्वयं हो, अरू कोही पनि संसारमा डाक्टर छैन। यो भ्रमबाट मुक्त रहनु पर्यो। अरू भनेको त सहयोगी मात्रै हो।
कस्तो सुन्दर कुरा अनि कस्तो क्लियर कुरा। हामी कता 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 भौतारिन्छौँ तर सबै चिज हामीमै छ है। धेरै धेरै धन्यवाद हजुरलाई। एउटा सेक्सनमा लग्न चाहे, रियल स्टोरी टाइम सेगमेन्ट, जहाँ केही प्रश्न गर्छु एक शब्दमै उत्तर दिनुपर्ने हुन्छ।
हवस्, मैले सकेसम्म दिन्छु
प्रयास। पढ्न चाहेर पनि पढ्न नपाइरहनु भएको कुनै पुस्तक छ? पढ्न चाहना छ, मिलिरहेको छैन?
त्यस्ता धेरै पुस्तकहरू छन्।
सम्झिनु पर्यो, एउटाको नाम लिनु पर्यो भने अहिले।
अब अहिले त मैले लिन खोज्दाखेरि यो क्यान्सर सम्बन्धीको एउटा पुस्तक छ। अहिले चाहिँ एक्ज्याक्टली त्यो पुस्तकको चाहिँ नाम चाहिँ मलाई याद छैन।
त्यो पुस्तकमा क्यान्सरले होइन कि क्यान्सरको उपचारले चाहिँ मान्छेको मृत्यु हुन्छ
भन्ने कुरा छ।
भन्ने कुराहरू मात्र नभएर क्यान्सरको नाउँमा कसरी यिनीहरूले बेकुफ बनाइरहेका छन्, क्यान्सरको टेस्टले नै क्यान्सर हुने हो, ती कुराहरू छन्। त्यो पुस्तक चाहिँ मैले भ्याइराखेको छैन, उपलब्ध नहुने होइन कि भ्याएको छैन। त्यसलाई मगाउनको लागि फेरि नेपालमा सहज रूपमा मगाउन पनि सकिँदैन। इन्डिया जाने क्रम मेरो रोकिरहेको छ, त्यहाँ जान साथ त्यो पुस्तक चाहिँ मैले मगाएर त्यो अध्ययन गर्नेवाला छु।
यो सौभाग्य हजुरलाई छिटै मिलोस् है।
धन्यवाद।
यस्तो साथी जसलाई फोन गर्छु फोन गर्छु फोन गर्छु भनेर सम्झिनुहुन्छ हरेक दिन, बिर्सिनुहुन्छ, सम्झिनुहुन्छ, बिर्सिनुहुन्छ, त्यो साथीलाई अहिले सम्झिन सक्नुहुन्छ? कोही यस्तो साथी हुनुहुन्छ?
त्यो एक्ज्याक्टली त अहिले भन्न सकिँदैन, त्यस्ता धेरै छन् नि त। अब हाम्रा चाहिँ कुराहरू पोस्टपोन भइराखेका हुन्छन्, एक्ज्याक्टली त अहिले त भन्न सकिँदैन।
त्यस्तो त हुन्छ नै।
एकदम किन नहुने,
ओहो म फोन गर्छु है, सम्झिन्छु है भन्ने चाहिँ हुन्छ, बिर्सिन्छ, भ्याइँदैन है।
अवश्य अवश्य।
संसार सकियो मान्नुहोस्, भोलि चाहिँ सबै तहस नहस हुँदैछ, हजुरले अन्तिमचोटि कसैलाई फोन गर्न पाउनुहुन्छ लाइफ लाइनको लागि, कसलाई फोन गर्नुहुन्छ?
मैले त केही चाहिँ अब राम्रो सन्देश दिनको लागि सन्देशवाहकहरूलाई नै फोन गर्न चाहन्छु म, जसले सन्देश राम्रो दिन सक्छ चाहिँ मानवता हितको लागि, संसारको हितको लागि, प्रकृति माताको हितको लागि उहाँलाई नै सम्झिन्छु म।
ओके, त्यति बेला पनि। ओके। यस्तो खानेकुरा जुन चाहिँ भएन भने जिन्दगी निरस हुन्छ जस्तो लाग्छ हजुरलाई, एकदमै मनपर्ने खानेकुरा के हो?
त्यस्तो त केही पनि छैन, जिन्दगी निरस हुन्छ भन्ने कुरा होइन। अब ज्यादातर फलफुलहरू चाहिँ खाइन्छ, फलफुल खाइन्छ, तर चाहिँ अब दाल भात तरकारी एकदमै मनपर्छ।
फलफुल चाहिँ पर्यो अलिकति।
सबैभन्दा मनपर्ने भनेकै दाल भात तरकारी हो।
दाल भात तरकारी। ओके।
अब त्यो खान पाए भए हुन्छ भन्ने लाग्छ, मिठो पनि लाग्छ। अनि अब अहिले त प्राय एक छाक मात्रै चाहिँ खाने गर्छौँ। अब दुई छाक बनाएछ र चाहिँ खान बोलाइहाल्यो भने खाइहाल्छौँ। कहिले त्यहाँ धेरै खाना बचेको छ भने पनि फेरि मलाई चाहिँ छोरीहरूले बनाउँछन्, त्यहाँ डक्टर अङ्कल खाना बचेको छ भने त्यहाँ फेरि खाइहाल्छु, गाह्रो भए पनि खाइहाल्छु। त्यो चाहिँ अब बानी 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 छ।
त्यो चाहिँ अलिकति क्रेज। जस दाल भात तरकारी त नेपालीको मनमा पनि कसको होला र कमैको हुन्छ है। मानौ भोलि चाहिँ हजुर बिहान कोहीसँग बलिउडको सेलिब्रेटीसँग कोहीसँग कफी डेटमा जान पाउनुहुन्छ, कोसँग जान पाए हुन्थ्यो जस्तो लाग्छ?
छैन, त्यस्तो केही पनि छैन। अब त पुरै वितृष्णा भइसक्यो, किनभने
विशेष राम्रो लाग्ने कोही व्यक्ति हुनुहुन्न?
पहिला त सबै राम्रो लाग्थ्यो, उनीहरूको एक्टिङ, उनीहरूको रूप। जब यिनीहरूले चाहिँ अब यत्रो ठुलो चाहिँ मानव संहार गर्ने, नरसंहार गर्ने, मानवता विरोधी क्रियाकलापमा सम्पूर्ण बलिउड त्यसमा संलग्न भयो, त्यसपछि उहाँहरूप्रति कुनै श्रद्धा नै छैन।
मोह रहेन।
अब चाहिँ एकदमै चाहिँ उनीहरूको विपरीत गइसकेँ म त।
कोहीबाट केही उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको छ? चाहे त्यो गुण होस्, विशेषता होस्।
मलाई त पैसा चाहिएको छ, पैसा चाहिँ उधारो लिएर चाहिँ यो चाहिँ छिटो छिटो यो मिसनलाई अगाडि बढाउन सके भए हुन्थ्यो भन्ने लागेको छ।
पैसा चाहिँ उधारो एउटा मिसनमा। यहीँबाट आजको हाम्रो कुराकानीबाट धेरैजनाले थाहा पाइसक्नु भएको छ होइन, मोनिटरी ट्रान्जेक्सन एउटा फिनान्सियल सपोर्ट एकदमै आवश्यक छ कुनै पनि चिजलाई अगाडि बढाउन। अनि यहाँबाट अपिल गर्न चाहेँ मैले, हाम्रो इन्टरभ्यू पुरा हेर्नु होला है।
तर यहाँनिर क्षमा चाहे मैले त्यो अघि बलिउडको कुराहरूमा सबैलाई मैले एउटै घानमा हालेँ, तर त्यस्तो छैन।
हजुर
बलिउडमा पनि केहीले चाहिँ यसको विरुद्धमा बोलेका छन्, उहाँहरूप्रति धेरै नै चाहिँ सम्मान छ, मेरो श्रद्धा छ।
हजुर।
त्यसमा जुही चावलाले चाहिँ स्टार्टिङमै बोलेकी छन् होइन। पछि त्यो चाहिँ एउटा श्रेय के अहिले त्यसको नाम श्रेय के मराठी नै हुन् तिनी, तिनलाई चाहिँ अब यो कोभिडको भ्याक्सिन लगाएको हुनाले चाहिँ मलाई चाहिँ मुटुमा समस्या आयो भनेर चाहिँ तिनले चाहिँ अन्तर्वार्ता पनि दिएका छन्। त्यस्ता तमाम छन् जो चाहिँ केही यस्ता दुष्कर्महरूको विरुद्धमा बोल्नेहरूको प्रति त मेरो अवश्य पनि सम्मान छ, तर चाहिँ समग्रमा होल बलिउड चाहिँ उनीहरूले यस्तै दुष्कर्महरू गरेर नै चाहिँ उनीहरू चाहिँ हिरो हिरोइन भनेर लिए होइन, तर वास्तवमा त्यो झुट रहेछ। उनीहरू हिरो हिरोइन होइन कि मानवता विरोधी दुष्कर्ममा बलिउड मात्र नभएर नेपालका पनि प्राय सबै संसार के अरे चाहिँ यो फिल्मी कर्मीहरू जुन छन् उनीहरू सबै यसैमा संलग्न छन्।
हजुर।
ओके, अर्को प्रश्न गर्न मन लाग्यो, साथीभाइसँग जमघट भेटघाट हुन्छ कि हुँदैन हजुरको? कतिको हुन्छ?
अब पहिलाको जस्तो हुने त कुनै सम्भावना नै रहेन कम्प्लिटली। अब पहिला त अब खानपान चाहिँ गर्ने ठाउँमा पनि बोलाउँथे होइन, अब म गीत गाउने रमाइलो गर्ने भएको हुनाले पनि बोलाउने गर्थे प्राय।
अहिले हुँदैन।
अब अहिले त चाहिँ अब त्यस्तो ठाउँमा म जान पनि चाहदिनँ होइन। अब त्यसमा फेरि म चाहिँ अब शुद्ध भेजिटेरियन भएको हुनाले अब खानपानमा त पहिले बोलाए पनि त म जान्थेँ, त्यहाँ केही खाँदिनँ थिएँ होइन, तर केही चिज चाहिँ खान्थेँ, तर चाहिँ अब त्यो ननभेज चिजहरू केही पनि सेवन गर्दिनँ थिएँ। त्यहाँ पानी समेत पनि चाहिँ म पिउँदिनँ थिएँ, तर बस्थेँ रातभर। अब अहिले त प्रोफेसन नै यस्तो भइसक्यो कि त्यहाँ एकछिन पनि फुर्सदै हुँदैन।
किन सोधेको भनेदेखि हजुर कुनै भोजमा जानुभयो, कतै जमघटमा जानुभयो, अनि त्यति बेला केही नखाने मान्छे साधु सन्त आयो भनेर कसैले जिस्काएको छ कि छैन हजुरलाई?
किन नभन्ने भन्छन्, प्रायले चाहिँ अब थाहा छ उनीहरूले, त्यस्तो किसिमको कुराहरू चाहिँ गर्दैनन्।
धेरै भन्नुभएको छ।
अब तिमीले खाने छ कि केही खाऊ न त, सलादहरू त छ नि त, फ्रेस सलाद छ भनेर भन्छन्।
चाहिँ भन्नुहुन्छ,
अब त्यस्तो ठाउँमा त म जानै चाहँदैन, कसरी खाने त्यहाँ फ्रेस सलाद, केही पनि खाँदिनँ, अब पानी पनि खाँदिनँ। पहिला पहिला त अलिअलि खान्थेँ, त्यहाँ गएर चाहिँ छुट्टै बनाएको छ, ल अलग भान्सा गरिदिएको छ भनेको हुनाले चाहिँ खान्थेँ। अब जाँदिनँ म त्यस्तोमा, त्यस्ता त्यहाँ गएर केही पनि जानुपर्ने त बाध्यता हुन्छ, तर म त्यहाँ केही पनि खाँदिनँ।
गल्ती नगर्ने त मान्छे हुँदैन भनिन्छ होइन, गल्ती गर्दै गर्दै हामी सिक्दै जाने हो भनिन्छ। यस्तो कुनै गल्ती गर्नु भएको छ जुन चाहिँ मैले गर्न हुँदैन थियो तर मबाट भइहाल्यो भन्ने केही छ?
धेरै छन्,
एउटा भन्नु पर्यो भने।
अब
सामान्य होस्, त्यो हामीलाई भयानक चाहिएन, सामान्य कुनै गल्ती मैले यस्तो चाहिँ मैले गरेको थिएँ नि भनेर भन्न लायक।
एउटै कुराहरू गर्दाखेरि अब एभरेस्ट नर्सिङ होम 2050 सालमा त्यो जो मालिकहरू हुन् त्यहाँ एभरेस्ट नर्सिङ होमको, उनीहरूलाई चाहिँ त्यहाँबाट निष्कासित गरेर त्यो सबै घर जग्गा कब्जा गर्ने त्यस्तो खालको चाहिँ त्यहाँ चाहिँ एउटा षड्यन्त्र चलिरहेको थियो। त्यसमा चाहिँ मेरो एउटा साथी र म मिलेर पछि त्योबाट मुक्त गरायौँ हामीले। त्यसको मालिक नि जो थिइन् डाक्टर रामप्रसाद पोखरेल त्यसको मालिक हुन् र उहाँको चाहिँ श्रीमती शोभना पोखरेल होइबक्सिन्थ्यो। उहाँ स्वर्ग भइसकिबक्स्यो अहिले। अनि त्यो क्रममा चाहिँ मेरो कमिटमेन्ट के थियो भनेपछि हजुर र मेरो चाहिँ सम्बन्ध भनेको आमा र छोराको हुनुपर्छ। उहाँको चाहिँ छोरा पनि थिएन, छोरी थिइन्, जम्मा त्यसबेला 8 कक्षामा पढ्थिन्। अनि उहाँ चाहिँ त्यसबेला डाक्टर रामप्रसाद पोखरेल विश्वको आँखाको सङ्गठनको भाइस प्रेसिडेन्ट भएको छ, त्यत्रो अन्तर्राष्ट्रिय चाहिँ फिगर र रोयल फ्यामिलीको चाहिँ आँखा सम्बन्धीको चाहिँ उहाँ कन्सल्टेन्ट डक्टर भइबक्सिन्थ्यो। नेपालका प्रधानमन्त्रीहरू गिरिजा प्रसाद, कृष्ण प्रसाद भट्टराई जो पछि प्रधानमन्त्री भए, पहिला पनि चाहिँ अब प्रधानमन्त्री भए, शेरबहादुर देउवा लगायत उहाँ उनी चिया कफी खान उहाँको घरमा पनि आउँथे, प्रायः सबैलाई सहयोग गरेका थिए। त्यस्तो मान्छेलाई पनि अब घरबाट निकालिदिने भनेपछि अब मलाई यस्तो पीडा भयो कि अब हामीले त बाँचेर पनि काम छैन। भर्खर चाहिँ भनौँ त्यो 2050 सालको कुरा हो। मेरो चाहिँ ग्रेजुएसन सिद्धिसकेको थियो, तर मेरो चाहिँ ब्याक पेपरहरू थियो, त्रिचानमा अध्ययन गरिरहेको बेला कुरा हो त्यो। अनि यो लडाइँ हामी लड्छौँ, हामी आफ्नो ज्यानको बाजी लगाएर लड्ने हो, त्योभन्दा तल गरेर यो सक्न पनि सकिँदैन। अब हजुरहरूलाई नै चाहिँ घरबाट निकालिदिन्छन् भनेपछि, हजुरहरूकै कब्जा गरिदिन्छन् भनेपछि अरूको त के हैसियत छ र। तर यो लडाइँ लडिसकेपछि ब्याक हुन चाहिँ पाइँदैन, अरू केही पनि शर्त छैन र हजुर र मेरो रिलेसन आमा छोराको हुनुपर्छ। हजुरको छोरा भए के गर्न सक्थ्यो र? हजुरको छोरा छैन, आज मेरो छोरा भइदिए भए भन्ने हजुरलाई भित्र पीडा भए, हजुर छोरा भए के गर्छ त? सक्थ्यो के गर्न? ल छोरा थियो अरे, अहिले के गर्छ त्यसले? तर हामी गएर देखाइदिन्छौँ। र त्यहाँ धेरै कुराहरू अब चाहिँ एग्रेसिभ भएर, भावुक भएर त्यहाँ ती कुराहरू भयो। अनि उनले पनि भनिन् डन। उनी गुरुङकी छोरी थिइन्, उहाँहरूको लभ म्यारिज थियो र त्यो 6 महिना लाग्यो हामी त्यो कम्प्लिट उहाँलाई फिर्ता दिलाउनमा। र त्यो सुरुवातको फेजमा उहाँलाई यस्तो लाग्यो कि रियल छोरो भने त मेरो यो रहेछ, मेरो छोरै भए पनि त गर्न सक्दैन थियो नि त अहिले, किनभने त्यति शक्तिशाली चाहिँ मान्छेहरूको विरुद्ध लडाइँ लड्नु छ, मेरो छोरो भए पनि त निरीह हुन्थ्यो बिचरा, गर्न त केही सक्दैन थियो, रियल छोरो भनेको यही रहेछ भनेर मैले त्यो बेला चाहिँ 1 महिनासम्म एउटा कपडा मात्र लगाएर हिँडेँ, त्यो कपडाहरू कहिले पनि चेन्ज गरिनँ। अनि त्यो धुलो माटो सबै त्यहीँ हुन्थ्यो, त्यत्रो ठुलो लडाइँ लड्नु पर्थ्यो। र त्यो आमाले चाहिँ अनि त्यो कपडा खोल म धोइदिन्छु भन्थिन्। अनि घरमा जान साथै चाहिँ माथि एभरेस्ट नर्सिङ होम चाहिँ अब हाइटमा त्यो एभरेस्ट होटलको अगाडिपट्टि हजुरलाई थाहा होला, त्यो अहिले त हस्पिटल छ त्यसको नाम, त्यस बेला नर्सिङ होम थियो। अनि त्यहाँबाट चाहिँ नर्सिङ होम थिएन त्यहाँ, म नामै भनिहाल्छु, त्यहाँ नर्विक हेल्थ केयर सेन्टर थियो जस्तो मलाई लाग्छ, त्यो उहाँहरूसँगै कन्ट्याक्ट भएको थियो। त्यस पछाडि त्यो नर्विक हेल्थ केयर सेन्टर थापाथलीमा चाहिँ गयो त्यस पछाडि। र त्यो आमाले सुरुवातको 1 महिनासम्म, अब म घरमा तल चाहिँ बबरमलमा घर थियो उहाँको, अनि त्यहाँ गइसकेपछि भित्र चाहिँ नास्ता बनाउन जान्थिन्। आफ्नो छोरो आएपछि कस्तो हुन्छ, स्कुलबाट छुट्टी भएर आएपछि कस्तो हुन्छ, उनलाई त्यस्तै फिल हुन्थ्यो, रियल छोरो आयो भनेर, जोसँग चाहिँ छोरा भएपछि के गर्नुपर्छ भन्ने त्यो चाहिँ हिम्मत पनि छ र त्यो गर्न सक्ने चाहिँ उसँग चाहिँ क्षमता पनि छ भनेर त्यत्रो विश्वास, त्यत्रो चाहिँ एउटा भावना चाहिँ त्यहाँ प्रकट हुन्थ्यो। र उनी नास्ता बनाउन जान्थिन् र नास्ता ल्याएर चाहिँ फर्केर चाहिँ नास्ता चाहिँ दिने बेला चाहिँ छोरै छैन त्यहाँ, म बस्ने अर्कै ठाउँमा, म त्यहाँ गइसकेको हुन्थेँ, किन साँझ परिसकेपछि त्यहाँ पनि एउटा मेरो जिम्मेदारी थियो र म त्यहाँ गइहाल्थेँ। बिहानको 6 बजे करिब म यहाँ आइसक्थेँ यता, र त्यस बेला बस्थेँ म गैरधारा, बेलुका 5 बजिसकेपछि म त्यहाँ गइसक्थेँ, त्यहाँ पनि मेरो जिम्मेदारी थियो। र त्यस्तो गर्दा गर्दै अब त्यो एउटा भावनात्मक सम्बन्ध थियो, हाम्रो ब्लडको नाता थिएन। त्यो महिनौसम्म त्यस्तो चाहिँ मेरो हरकत देखिसकेपछि उनको त्यो भावनामा चोट लाग्यो र बिस्तारै त्यो भावना टुटिसकेपछि त हाम्रो रिलेसन त टुटिगयो नि त। अब त्यस बेला म विद्यार्थी जस्तो थिएँ होइन, पढाइ सिद्धिएको चाहिँ मेरो 48 सालमा हो ग्रेजुएसन, तर पनि चाहिँ कमाइ त छैन, घरबाटै पैसा मगाएर खानुपर्ने, अनि उहाँले नै खर्च दिइबक्सिन्थ्यो। म यतिसम्म चाहिँ अहमकारी थिएँ कि त्यो पैसा पनि चाहिँ लिन जाँदैन थिएँ, उहाँले पुर्याइदिन्थ्यो मलाई। पछि पछि त्यो भावना टुट्दै गयो, म लिन पनि जान छोडिदिएँ र आफूलाई फेरि पैसा समस्या पर्थ्यो, फेरि त्यहीँ जान्थेँ। र तिनले चाहिँ फेरि म आएपछि अब त कुनै भावना नै रहेन भनेपछि त्यहाँ के मतलब भएर आएपछि पैसा लिन आएको होला भनेर अरूसँगै पैसा दिएर पठाइदिन्थ्यो। त्यो गर्दै जाँदाखेरि पछि मैले एक दिन गएर चाहिँ ती कुराहरू पोखेँ होइन, मेरो पनि बाध्यता थियो, मैले नचाहेर त्यस्तो गरेको होइन, मेरो जिम्मेदारी थियो, त्यही भएर मलाई जानु पर्थ्यो। र पुनः म चाहिँ तिमीसँग चाहिँ नजिक हुन चाहन्छु भनेपछि उनले के जवाफ दिन् मलाई, तिमीले मेरो कोखमा लात हानेको मैले बिर्सेको छैन भनेर पुरा आँखाबाट आँसुको बर्सात गरेर त्यसरी त्यो म कहिले पनि बिर्सिनँ। त्यस्ता त थुप्रो छन्, मैले त्यस्ता खालका चाहिँ अरूलाई चोट पुर्याएको, कसैलाई धोका त मैले दिएको त छैन, तर पनि अब नचाहेर पनि धोका भयो नि त। म अछामबाट आएको मान्छे, अब आफ्नो केही पनि गर्न नसक्दा त्यहाँको मान्छेहरू त्यत्रो आधै जिल्लाको मान्छेहरूले आश गरेका थिए, राम्रो होलान्, हाम्रो लागि राम्रो गर्लान्, हाम्रो छोरा नातिको लागि राम्रो गर्लान्। 48 वर्ष पछाडि पनि फर्केर त्यहाँ जान सकेको छैन भनेपछि कति ठुलो चाहिँ दुर्भाग्य, कति ठुलो दुष्कर्म। त्यस्ता त थुप्रो चाहिँ घात भए, तर थुप्रो छन् त्यस्ता चिजहरू, त्यसमध्येमा त्यो पनि एउटा चाहिँ पर्छ।
भावुक बनाउने प्रयास त थिएन मेरो है, तर अलिकति फ्ल्यासब्याकमा जाँदा अलिक गाह्रो भयो। मैले सुरुमै भनेको थिएँ नि, गल्तीबाटै सिक्दै जाने हो हामीले होइन, पाठ हामीले हरेक गल्तीबाटै सिक्दै जान्छौँ। जे मिसनमा लागिरहनु भएको छ यो मिसन एकदमै ठुलो छ, अनि यो सफलताको लागि, यो शिखरमा पुग्नको लागि साथ एकदमै आवश्यक छ। हर कोहीलाई साथ दिन मैले आग्रह गरेँ। अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले भर्खरै मलाई केही भन्नु पर्यो भने एक शब्दमा के भन्नुहुन्छ? वाक्यमा नि भन्न पाइयो।
यो हाम्रो मिसनमा हजुर जस्तो व्यक्तित्वको चाहिँ एकदमै खाँचो छ। यो मेरो व्यक्तिगत लडाइँ पनि होइन, यो त सम्पूर्ण मानवता विरोधीहरूको विरुद्धको लडाइँ हो। यसमा हजुरको साथ भयो भनेपछि यसले पूर्णता लिन चाहिँ सहज हुन्छ।
एकदमै। यो साथको लागि, यो प्रयासको लागि मैले अघि पनि शुभकामना दिइसकेँ। हामी हाम्रो ठाउँबाट हामीले सक्ने सहयोग पक्का पनि गर्छौँ। विश्वास पनि एउटा सहयोग हो अनि कसैलाई विश्वासका साथ अगाडि बढ, हामी साथमा छौँ भन्नु झनै सबैभन्दा ठुलो मकसद हो। यसको लागि हजुरलाई फेरि पनि शुभकामना। आजको पल, यो साथ, यो कुराकानी, यो गफगाफ एकदमै विशेष। साँच्चीकै भन्नुपर्दाखेरि स्वास्थ्यलाई लिएर जुन भ्रममा थियो त्यो भ्रम हामीले आज चिर्ने प्रयास गऱ्यौँ। हजुर यो साथको लागि धेरै धेरै धन्यवाद। फेरि पनि यति धेरै कुरा छन्, यसरी नै बसेर धेरै कुरा गर्न पाइयोस्, हजुरबाट धेरै कुरा सिक्न पाइयोस्। आजको समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि सम्पूर्ण कुराको लागि।
आज हामीसँग हुनुहुन्थ्यो डाक्टर पूर्ण शाही, जोसँग यति धेरै कुरा गऱ्यौँ, रोगका कुरा गऱ्यौँ, खानेकुराका कुरा गऱ्यौँ, मानसिकताका कुरा गऱ्यौँ, विशेषताका कुरा गऱ्यौँ। कुरा गर्न बाँकी केही रहेन त्यस्तो लाग्यो होला, तर मैले गर्ने कुरा जिज्ञासा अझै यति धेरै छ। समयका बावजुद आज यतिमै सीमित रह्यौँ। फेरि अर्कोचोटि हामी उहाँसँग यस्तै विशेष कुराकानी गर्छौँ। आज यो एपिसोड हेरिसकेपछि के लाग्यो हजुरहरूलाई? कसरी लिनुपर्ने रहेछ स्वास्थ्यलाई, कसरी रहने स्वस्थ, स्वास्थ्य के हो र स्वस्थता के हो, यो त आज छुट्याउन जान्नुहुन्छ पक्कै पनि विश्वास छ। रियल स्टोरी टाइममै छौँ, यसरी नै हामीलाई साथ दिइरहनुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सब्सक्राइब गर्न अनि सेयर गर्न नबिर्सिनुहोला। यो एपिसोड हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्यो, अनि उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। रिपिटेडली हेर्न पनि पक्का सक्नुहुन्छ। रियल स्टोरी टाइमबाट म जुनुश्री बिदा माग्छु। हस्त नमस्ते।